अब क्विट गर्न चाहिँ सरलाई समस्या होला नि, फेरि कहाँबाट गर्नुहुन्छ भन्नु त?
त्यही समस्या भएर यसै गर्दै थिएँ।
सेटिङमा जानु न, सेटिङमा।
होइन, त्यहाँ स्क्रिन सेयर गर्नु त, म देखाउँछु तपाईँलाई।
सेटिङ आइकनमा जाँदा क्विट भइहाल्छ रहेछ।
यहाँ खोज्दैछु, भेट्दिनँ।
स्क्रिन सेयर गर्नु सर, उतो सेटिङमा जानु त, उता सेटिङ उता त्यो मेसिन हुन्छ नि माथि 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 ओपन बोर्ड भनेको लेखेको माथि टिभीको छेउमा।
गरेँ सर। हजुर, यहाँनिर।
हो, त्यहाँ क्लिक गर्नु।
हजुर।
त्यहाँ क्विट भन्ने आउँछ लास्टमा।
क्विट, हजुर।
हो, त्यहाँ गर्नु।
भयो सर।
धुरु गरेर आउँछ भने त्यो भेटेन भने त उनी हुँदैन। अब हामी के गर्ने भने यसरी सरहरूले चाहिँ गर्दै गर्नुहुन्छ, अनि त्यसपछि हामीहरूको इन्स्टल पनि हुँदै गर्छ।
अझै कम गर्नु त सुन्छु त्यो।
अनि एक दिन फुत्त समय यहाँ उब्रियो, अब गर्दै लाँदाखेरि थोरै समय उब्रिन्छ नि, अनि म यो सिकाइहाल्छु। फर्स्ट टुल्समा हाम्रो के छ भन्दा सर्कल छ। यहाँ हेर्नु त, select center point then point on a circle। अब पहिला के गर्नु अरे त भन्दा सेलेक्ट सेन्टर पोइन्ट। ल मैले यसलाई सेन्टर पोइन्ट लिएँ। अब के गर्नु अरे then यसरी यहाँ क्लिक गर्ने त यो त हामीलाई अस्ति पनि गर्नुभएको थियो सरहरूले, आफै जता सार्नुहुन्छ बढ्दै जान्छ। यी जहाँ क्लिक गर्नुहुन्छ त्यहाँसम्म यो बढेको बढेको गर्छ। जस्तो मान्ने मैले यहाँ ल्याएर क्लिक गरेँ भने यो भयो, अब मात्रै सर्कल भयो। हजुरले अब यसलाई सेनिटाइज गर्नु पर्यो, बल्ल सर्कल भयो। यो यसको सेन्टर हो, हेर्नु है, यो यसको मुभिङ पोइन्ट भयो। यसले सर्कललाई सार्ने काम गर्छ हैन, यो मुभिङ पोइन्टले सर्कललाई यसरी बढाउने काम गर्छ। हुन त यहाँबाट पनि बढ्छ। अब हेर्नु त यो सर्कल चाहिँ के हुन्छ, यसरी फिक्स हुन्छ क्या, यसलाई हामी अरूतिर लानै सक्दैनौँ। हेर्नु यो लाइनभन्दा अरूतिर जाँदै जाँदैन सर्कल, जहाँ क्लिक गरेको छ त्यसैको उसमा मात्रै बस्छ क्या यो सर्कल। म जति गरे पनि यो एक्सिसभन्दा अरूतिर जाँदैन सर्कल, यो एक्सिसमा बनाएकोले गर्दा। अब यसलाई हेर्नु त, यसलाई मैले हटाउनै सकिरहेको छुइनँ, सार्नै सकिरहेको छुइनँ, जम्मै सर्छ तर सर्दैन। हो, यो किसिमबाट हामीहरूले सर्कल टुल बनाउन सक्छौँ। अब दोस्रो टुल भनेको सर्कल सेन्टर अन रेडियस छ। अब यसमा स्लाइडर युज गर्नुहुन्छ सरहरूले, रेडियसलाई स्लाइडरको रूपमा युज गर्न सक्नुहुन्छ। म नम्बरले यहाँ अब मैले के लिएँ भन्दाखेरि 1 लिएँ रेडियस, म्याक्सिमम रेडियसले मैले 10 लिएँ। स्लाइडर युज गर्न सक्नुहुन्छ। इन्क्रिमेन्ट मैले 0.01 लिएँ। ल, यस किसिमबाट हामीले स्लाइडर लिन सक्यौँ। अब यो स्लाइडर होरिजेन्टल होस् कि कस्तो होस् भनेर मैले एकछिनको लागि म भर्टिकल राख्ने विचार गर्ने स्लाइडर। ल, ए स्लाइडर यहाँनिर राखेँ मैले। अब म सर्कल दोस्रो टुल्स प्रयोग गर्दैछु, सर्कल सेन्टर एन्ड रेडियस। दोस्रो ठाउँमा गएँ मैले, सेन्टर रेडियस हान भनौँ। यहाँ दुई तरिकाले रेडियस हानिन्छ। अब जस्तो मैले 4 सेन्टिमिटर रेडियस भएको सर्कल खिच्नु पर्यो भनेदेखि नि यो सर्कल बन्यो। अब यो सर्कल बनाउन चाहिँ यसरी गरिन्छ, यो फिक्स सर्कल भयो। यो हेर्नु यो सर्दैन भयो, यसको रेडियस चाहिँ जहिले फिक्स भयो, रेडियस जहिले 4 सेन्टिमिटर भयो, यो घटीबढी हुँदैन। जसरी अहिलेको सर्कल घटीबढी भएको थियो नि, यो सर्कल हुँदैन किनभने मैले यहाँ रेडियस फिक्स गरेँ। अब म अर्को यस्तै किसिमको सर्कल बनाउँछु। त्यो सर्कल चाहिँ के होस् त भन्दाखेरि स्लाइडरमा कन्ट्रोल होस्। यसको रेडियस चाहिँ ए होस्, मैले ए लेखिदिएँ। अब यो रेडियस ए भयो, 1 भयो। जति जति मैले यसलाई बढाउँदै जान्छु अब रेडियस बढ्दै जान्छ। रेडियस अनुसार यसलाई मैले तलमाथि पार्न सक्ने भएँ। यो चाहिँ यो अर्को सर्कल भयो। यो चाहिँ स्लाइडरले यसलाई कन्ट्रोल गरौँ। यो किसिमबाट हामीहरूले गर्न सक्छौँ। ल, स्लाइडरमा कन्ट्रोल गरेर सरले सर्कल बनाउनु त एउटा, अब स्लाइडरमा कन्ट्रोल गरेर बनाउनु भयो। भयो भयो सर, बनाऊ।
बन्दैछ सर।
बन्यो बन्यो।
ए स्लाइडरमा यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ हजुरहरूले। सर्कल हिजो जसरी पोलिगनलाई हामीले स्लाइडरमा कन्ट्रोल गऱ्यौँ, अब यो सर्कललाई पनि हामी स्लाइडरमा कन्ट्रोल गर्न सक्छौँ। अब यहाँहरूले हेर्नुहोस् है, यसको के के काम गर्न सकिन्छ। अब म यो सर्कललाई अझ हटाउँछु, यो सर्कल पनि हटाउँछु। अब हेर्नु, यो सर्कल छ। एकछिनको लागि हामीले यो सर्कलमा के एउटा थ्योरम जस्तो प्रुभ गरौँ ल। स्क्राइब एङ्गल, सेन्ट्रल एङ्गल हामी गर्न सक्छौँ हैन। जस्तो मान्नु ल, यो एउटा आर्क भयो, फेरि अर्को आर्क लिएँ मैले यहाँ, फेरि अर्को आर्क लिएँ मैले यहाँ। ल अब हेर्नु है, अब म यसको एङ्गल मेजरमेन्ट गर्छु। अब यसको एङ्गल मेजरमेन्ट गर्ने मैले बाहिर भयो, यता राखेँ, यता राखेँ, 71.2 डिग्री भयो। फेरि यता राखेँ, यता राखेँ, 71.45 भयो। अब हेर्नु है, यो सर्कल यो हामीले कक्षा 10 को ज्योमेट्रीमा हामीले पढेका छौँ नि, परिधिका कोणहरू बराबर हुन्छन् भनेर। अब हेर्नु, यसले मैले रातो बनाएँ, यसको ओपासिटी पनि हाई गरेँ, यसलाई मैले अलिकति यता राखेँ। अब अर्को यो यसको यसलाई मैले हरियो बनाएँ एकछिनको लागि विद्यार्थीहरू बुझ्छन् भनेर, यसलाई बिटा यता लागेँ। अब म के गर्छु त भन्दाखेरि यसलाई म सार्छु, यो सर्कललाई ठुलो सानो बनाउँछु। ठुलो सानो बनाउँदा पनि कोणमा फरक परेन। अब म यसलाई यो आधार यसलाई सारेँ, हेर्नु त बराबर भयो कि भएन? मैले चापलाई जति जति घटाउँदै लगेँ कोण पनि उता घट्दै गयो नि। हेर्नु त 13.02 छ, दुइटै 13.02 छ। जति जति म चाप बढाउँदै जान्छु त्यति त्यति परिधिका कोण बढ्दै जान्छन्, जति जति चाप बढाउँदै जान्छु त्यति त्यति परिधिका कोण बढ्दै जान्छन्। अब यसलाई मैले यता सारेँ भने पनि हेर्नु त जता सारे पनि कोण बराबर भयो। अब यो सर्कललाई मैले सानो बनाएँ भने पनि जति सानो बनाए पनि कोण बराबर भयो। मात्रै केमा भर पर्दो रहेछ यो परिधिको कोण भने चापमा भर पर्दो रहेछ। हो यस्ता कुराहरू विद्यार्थीहरूलाई हामीले प्र्याक्टिकल देखाउन सक्ने भयो। त्यस्तै म अर्को एउटा थ्योरम प्रुभ यहाँ गरिदिन्छु। यो सेन्ट्रल एङ्गल भयो, यो सेन्ट्रल एङ्गल र इन्स्क्राइब एङ्गलको रिलेसन पनि आयो यहाँ, दुई तिनवटा कुरो सँगसँगै आउँछ। ल अब मैले अर्को सेन्ट्रल एङ्गल पनि सरी, अब म यहाँ अर्को सेन्ट्रल एङ्गल पनि यहाँ यो साइड एउटा भयो। ल यो साइड भएन, यो क्लिक चाहिँ फेरि ठ्याक्क साइडमा गर्नु पऱ्यो। यो साइड भयो, यो साइड भयो, हेर्नु त 129.51 भयो नि। अब यसलाई पनि म रङ्गाइदिन्छु। अब यो त राम्रो भएन रङ, यो पनि राम्रो भएन। ल यसको ओपासिटी मैले बढाइदिएँ, गामा एङ्गल भनौँ। हेर्नुहोस् त यो ठिक्क भयो कि भएन? अब आज 129.51 भयो, यसको डबल भयो। अब मैले के गर्ने भयो भने यहाँ हेर्नुहोस् है, जति जति यो केन्द्रीय कोण पनि घट्यो, परिधि कोण पनि घट्यो, यसको ठ्याक्कै डबल पनि छ त्यो 34.18 को डबल छ, यता यता पनि डबल छ। अनि यसरी यसको डबल छ भनेको केन्द्रीय कोण परिधि कोणको सम्बन्ध हामीहरू विद्यार्थीलाई यसरी देखाउन सक्छौँ। यो एउटा प्र्याक्टिकल्ली विद्यार्थीलाई देखाउने शैली हो। पछि थ्योरमबाट त सरहरूले देखाउनुहुनेछ। अहिले हामी सिधासिधी सामान्य रूपमा विद्यार्थीहरूलाई यो परिधिका कोणहरू कसरी बराबर हुन्छन् भनेर एक्सपेरिमेन्टल भेरिफिकेसनबाट यसरी प्रयोग गरेर देखाउन सक्नुभयो। सरहरूले बनाउनु त सर यो फिगर बनाउनु भयो सर। अब यसलाई यो त्रिभुजलाई यो वृत्तलाई मैले बढाएँ, जति बढाए पनि भयो, ठुलो बनाए पनि भयो। अब यसलाई राम्रो बनाउनको लागि यी साइडहरू सबै म हाइड गर्छु। अब एउटा अर्को कुरो म हजुरहरूलाई सिकाइहाल्छु ल। यहाँनिर तपाईँले नि सोअर हाइटमा क्लिक गर्नुभयो भने लेभलमा क्लिक गर्नु नि, यहाँ छुइदिने बित्तिकै हट्छ है, अलग अलग यहाँ टाइपै गर्नु पर्दैन, राइट क्लिक गर्नै पर्दैन।
ए यसलाई क्लिक मात्रै गर्ने बित्तिकै हटिहाल्यो है। ए हेर्नु त, अब मलाई इडिएफ यो नाम पनि हटाइदिएँ, यो पनि मलाई चाहिएन अहिलेको लागि, सबै म हटाउँदैछु यो पोइन्ट। ल एकछिनको लागि, ल यो चाहिँ चाहियो अरे, यो चाहिँ चाहिन्छ किनभने ज्यामितीय नाम त दिनु पर्यो नि त विद्यार्थीहरूलाई। यो नामलाई मैले यता ल्याएँ। यस किसिमबाट हामीले अरू चाहिँ हटाउन सक्छौँ, यसरी नामलाई ल्याउन सक्छौँ। यसलाई ठ्याक्कै यसलाई यहाँ राख्नुहोस्, यसलाई यहाँ राख्नुहोस्, भइहाल्यो। अब यसलाई इनपुट बक्समा पनि हजुरले राख्न सक्नुहुन्छ। यहाँ इनपुट बक्समा के गर्न सक्नुहुन्छ? यी इनपुट बक्समा इन्स्क्राइब एङ्गल भनेर लेख्न सक्नुहुन्छ। इन्स्क्राइब एङ्गल भनेर INSCRI inscribed angle भनेर लेख्न सक्नुहुन्छ। Inscribe angle is equal to कुन कुन एङ्गल भयो त इन्स्क्राइब एङ्गल? अब हेरेर लेख्नु नाम। एङ्गल एफएजी, एङ्गल लेख्दा म यहाँ कसरी लेख्छु हेर्नु है, स्ल्यास ANGL ए आफै आयो एङ्गल। तपाईँहरूले यहाँ सिम्बलमा खोज्नुहुन्छ, म आफै एङ्गल निकाल्दैछु। Angle FAG FAG is equal to, अब हेर्नुहोस् है म एङ्गल कसरी लेख्छु, स्ल्यास ANGL angle, आफै एङ्गल, एङ्गल के छ एफएजी होइन त, एफइजिजी हो यो। FEG is equal to angle FHG, FHG is equal to कति डिग्री छ भन्दाखेरि is equal to, अथवा यसलाई हामी कनेक्सन यो अब्जेक्टमा कनेक्सन गरौँ, अल्फा बिटा
अल्फा र बिटा।
अल्फै राख्ने। ल यति गरेपछि हजुरको एउटा इन्स्क्राइब एङ्गल देखिहाल्यो। अब यसलाई हजुरले के गर्न सक्नुहुन्छ, रङ पनि बदलिदिन सक्नुहुन्छ है, होइन? यसको रङ बदलिदिउँ ल, ए अनि पहेँलो चाहिँ राख्ने मैले, यता गएर यसको रङ अक्षर बोल्ड बनाइदिउँ, स्मल छ यसलाई हामी मिडियम बनाइदिउँ, होइन है। अब यसरी हामीहरूले इन्स्क्राइब एङ्गल देखाउन सक्नुभयो। ल म इन्स्क्राइब एङ्गल चेन्ज गरिदिन्छु, यी हेर्नुहोस् त है, इन्स्क्राइब एङ्गल चेन्ज भयो, त्यो नाम चाहिँ त्यही छ, एङ्गलको भ्यालु चाहिँ बराबर भयो। यसरी हामी डाइनामिक बनाउन सक्छौँ क्या, जता गरे पनि एङ्गल चाहिँ परिवर्तन भइरहन्छ। अब यहाँ सेन्ट्रल एङ्गल र इन्स्क्राइब एङ्गलको रिलेसन पनि देखाउन सक्नुहुन्छ हजुरहरूले। यसको थ्योरिटिकली प्रुफ चाहिँ हामीहरूलाई सरहरूलाई पछि यो सर र यो एङ्गल कुदेर यहाँ जाने सरले सिकाउनुहुन्छ, यहाँ पछि हायर लेभलमा आउँछ। यो दुईवटा यो ट्रायङ्गल यो एङ्गल पनि सर कुदेर यहाँ आउँछ, यो एङ्गल पनि कुदेर यहाँ आएर ट्याक्क जोडेर कम्प्लिट सेन्ट्रल एङ्गल बन्छ। यो पछि सरलाई सिकाउनुहुन्छ, पछि हामी ज्योमेट्री सेक्सनमा सिक्छौँ। अहिले मात्रै हामी टुल्स सिकाउन गइरहेछौँ। सरले गर्नुभयो यति इन्स्क्राइब एङ्गलको भयो, अब सेन्ट्रल एङ्गलको पनि यस्तै एङ्गल लेखिदिनु होला, अनि हामीहरूले यिनीहरूको रिलेसन देखाइदिनु होला। यति गरेपछि के भयो त भने सर्कल टुलबाट हामीहरूले सर्कलका सबै थ्योरम प्रुभ हुन्छ सर एक्सपेरिमेन्टलबाट। जस्तो यो भयो, अर्को साइक्लिक क्वाड्रिलेटरल भयो, ती जम्मै हजुरहरूले यसरी नै गर्न सक्नुहुन्छ। अनि त्यो प्यारालेलोग्राम भयो, त्यसको पनि गर्न सक्नुहुन्छ। प्यारालेलोग्रामको एरिया इक्वल हुने कुरो, standing on the same base, यो जम्मै यसरी थ्योरिटिकल प्रुभ गर्न एक्सपेरिमेन्टल विद्यार्थीहरूले देख्छन्, लाइभ फिगर हुन्छ उनीहरू। ल यहाँसम्म भयो कि भएन सर? मैले एकछिन स्टप गरेँ। ल सरहरू यहाँसम्म यसो गर्दै जानु भने यसो देखाइदिँदै गरिदिनु न सबै सरहरूले कति बनाउनु भएको छ। ल सन्तोष सरले गरिहाल्नु भएको छ। ल सर एकपल्ट स्लाइडर चलाउनु त सर। ल ठिक छ। ल अब त्यो एङ्गल चलाउनु त सर माथिको, ल हो त्यो चलाउनु त सर। ल सन्तोष सरको भयो। ल यसरी सेन्ट्रल एङ्गल र स्क्राइब एङ्गलको हामीले रिलेसन पनि देखाउन सक्ने भयो, भइहाल्यो, राम्रो छ। ल त्यो जता चलाए पनि उही भयो, किनभने त्यहाँ त्यसले केही फरक पारेन। तर हामीलाई केले फरक पार्दो रहेछ इन्स्क्राइब सेन्ट्रल एङ्गललाई भने यो आर्कले, standing on the same arc, जहाँ अडिएको छ त्यसले मात्रै फरक पार्छ भन्ने विद्यार्थीहरूले भिजुअलली देख्ने भयो क्या अब यहाँ। ल ठिक छ सर, सन्तोष सरलाई धन्यवाद। अरू सरहरूको कसको भयो सर? भएन भने पनि सेयर गर्नु होला, हामी गर्छौँ। हामीहरूले आज एक्सपेरिमेन्टल्ली यसलाई केही होइन, सिधै अब यो त सरले एक्सपेरिमेन्टल भेरिफिकेसन त सिधै केही नसिकिकन यत्तिकै गर्न सक्नुहुन्छ। शेरबहादुर सर पनि भयो जस्तो छ।
मेरो त्यो उतातिर त्यो लेख्न भएन सर, यति नै बनाएँ।
माथि तान्नु त सर इन्स्टाग्रामलाई। सर त्यो हजुरको मोबाइलको डिभाइस हटाइदिनु सर, मोबाइलबाट डिस्कनेक्ट हुँदा हुन्छ शेरबहादुर सर। अब चलाउनु त सर त्यो माथि इन्स्टाग्राम हो त। ल आर्क बेस चलाउनु त सर, बेस आर्क तलको
यो त तलै।
होइन, त्यो उयोलाई हो त्यसलाई, हो त्यसलाई। ल ठिक छ सर, भयो भयो सर। हामीले यस्ता विभिन्न किताबमा भएका चित्र देखाउन सकियो नि त विद्यार्थीहरूलाई। भयो सर, भयो। अरू सरहरूको? अरू सरहरू कसको भयो? ल रवि सरको, ए रवि सरको पनि भयो। तल आर्क चलाउनु त सर, आर्क चलाउनु त सर, आर्क।
यो सेन्टर एङ्गल चाहिँ उ भएको छैन।
के भयो? मिलेन?
लिङ्क भएको छैन उसँग।
ए बनाउनु भएको छैन सेन्टर, ठिकै छ। तर बराबर त भएको छ नि त माथि।
छ।
डबल त भयो नि, डबल त भयो नि।
डबल चाहिँ भएको छ, तर लिङ्क गरेको छैन कि उसँग।
के छ भन्छ?
सेन्टर एङ्गललाई चाहिँ।
ए बनाउनु लेख्नु भएको छैन, त्यो त हो होइन, लेखिहाल्नुहुन्छ नि त। ल टेक्स्ट बक्ससँग पनि लिङ्क त गर्नुभयो नि त सरले, इन्स्क्राइब एङ्गल गरिहाल्नु, सेन्ट्रल एङ्गल त्यस्तै त हो।
हजुर।
ठिक छ सर, ल भयो भयो, सरको पनि भयो, अरू रवि सरको पनि भयो। अरू साथीहरू? अरू सरहरूको?
सर खै मैले त केही जानेकै छुइनँ, साह्रै छुट्यौँ सर।
दुर्गा म्याडम बोल्नुभएको हो?
सरहरूले हजुर, म दुर्गा मिस बोलेको सर।
हजुर।
ल्यापटपमा हुनुहुन्छ कि मोबाइलमा हुनुहुन्छ मिस?
मोबाइलमा छु, ल्यापटपमा हटस्पट त्यति अलिक विक भयो, ट्राई चाहिँ गरेको छु, भएन। सरहरूले एकचोटि फेरि गरेर देखाउनु भयो हुन्थ्यो।
लु एकजना सर, लु हल्का अलिअलि मात्रै गरेर कन्फ्युजन हुने सर, एकजना स्क्रिन सेयर गर्नु त सर, म सँगसँगै देखाउँछु भन्छु। कुनै एकजना सरले गर्नु त स्क्रिन सेयर, नगरेका सर।
सर म गरेँ, मेरो पनि त्यस्तै अल्मलिरहेको छु।
अरू सर? ल हो यस्तै खोजेको सर मैले। ल रामेश्वर सरले, ल ठिक छ।
एकदम ढिलो गर्नु है रामेश्वर सर।
ल ल ल लु अब सरले बनाउनु, पहिला स्लाइडर लिनु सर, म्याडम स्लाइडर लिनु हजुरले पनि।
हजुर, हुन्छ। हजुर, स्लाइडर।
हुन्छ, म बिस्तारै सर, यो स्लाइडर भन्दै नै म छुटिरहेको छु कि।
ल स्लाइड
ए स्लाइडर भनेको यहाँ हेर्नु, यो
लु स्लाइडर हजुर, के
यसमा जाने।
कहाँ हुन्छ स्लाइडर भने लास्टबाट दोस्रोमा सिरानमै हुन्छ स्लाइडर।
त्यहाँ हजुर।
यहाँ क्लिक गर्नु त स्लाइडर लेखेकै आउँछ म्याडम।
हजुर, अँ
ल म सुरु गरेँ है त फेरि स्लाइडरबाट।
हो स्लाइडर लेखेको आयो नि त्यहाँ,
हजुर।
ल हेर्नुहोस् म्याडम, स्लाइडरमा मैले क्लिक गरेँ।
हो त्यो क्लिक गर्नु।
हजुर, लु मैले पनि गरेँ।
ए ल
तलतिर झर्ने क्लिक, हजुर।
गर्नुभयो म्याडम?
यति आयो।
गरेँ सर।
अनि बाहिर आउट यता आएर क्लिक गर्नु रहेछ होइन सर?
ल, ठिक छ। त्यहाँ भुइँमा क्लिक गर्ने बित्तिकै आफै यो निस्किहाल्छ लेख्ने ठाउँ।
हजुर, अँ भयो, यस्तै ठ्याक्कै रामेश्वर सरको जस्तै हुँदैछ।
ल, ठिक छ। अब त्यो मिनिमम र म्याक्सिमम भ्यालु मिलाउनु पर्यो हजुरले। मिनिमम 1 राखिदिनु, जिरो त के राख्नु, 1 राखिदिनु।
हजुर। मिनिमम ए
म्याक्सिमम ल कति रेडियससम्म राख्ने, 10 राखिदिनु।
माइनसमा चाहिँ यसलाई 1 बनाउने, म्याक्सिमम
इन्क्रिमेन्ट चाहिँ सानो राखिदिनु, 0.01 राखिदिनु। ल ल, म्याडमले गर्नुभयो यति?
हजुर।
0.01 हुन्छ, पख्नै सर।
गर्नुभयो? गर्नुभयो?
0.01, हजुर, अँ गरेँ सर।
ल, ओके गरिदिनु सर, तपाईँले पनि ओके गरिदिनु म्याडम।
अब माथि एङ्गल बनाउनु भन्नुभएको होइन?
होइन, एङ्गल होइन, यो स्लाइडर हो, अहिले एङ्गल हुन्छ।
ए ल म ए हिजो चाहिँ हजुर।
त्यो सरले ऊ होइन, सरको के भयो अब अर्को थिच्नुभयो सर, भएन त, कमा थिच्नुभयो, 0.01।
फेरि के भयो यो?
ल, ओके गर्नु। ल म्याडम, भयो, यस्तो आयो
आएको छैन सर, फेरि यो म्याक्सिमाइज नम्बर बिग्रियो।
स्लाइडर आउनुपर्छ।
सर। त्यो स्लाइडर चलाउनु त एकपल्ट, तपाईँले चलाउँदा उताको भ्यालु पनि चल्नुपर्छ। त्यहाँ उता मुभमा हो, भयो, ठिक छ सर।
चलो सर।
म्याडमको भयो कि भएन?
हजुर सर, मेरो भयो सर, आयो त्यस्तो।
यस्तो भयो होइन? ल, अब
हजुर।
तर मेरो त ए इक्वल्स टु 1 आयो सर मेरो चाहिँ।
सर्कल, ए ठिक छ, म्याडमले ए is equal to 1 लिनु।
अब सर्कल टुलमा जाने हुन्छ।
यसलाई चलाउनु त म्याडम सर्कलको सेकेन्डमा सर।
अब यसलाई तल माथि गर्नु पनि सक्यो सर यो?
सकियो हो। ल, यहाँ हेर्नु अब म्याडम, ल
सर्कल टुलको सेकेन्ड सेन्टर।
सेकेन्डमा। ल म्याडम, यहाँ जानु अब
लु म गएँ। ए एकछिन है सर।
सर्कल टुलको सेकेन्डमा,
सेकेन्ड सेन्टर एन्ड रेडियसमा हजुर।
सेन्टर रेडियस, ल क्लिक गर्नु।
क्लिक।
रेडियसमा हजुर।
ल फेरि त्यहाँ क्लिक गर्नु सर। अब हो, यी अब रेडियसमा आएको नि, अब रेडियसमा हजुरले एआईको लिङ्क गर्नुपर्छ।
हजुर
हामीहरूले त्यो स्लाइडरको नाम के छ हेर्नु त त्यहाँ,
स्लाइडरको नाम ए।
हो त्यहाँ त्यही ए लेख्नु, जे स्लाइडरको नाम छ त्यही लेखिदिनु अब लिङ्क गर्दा चाहिँ।
हजुर।
म्याडमले लेख्नुभयो
सर, मेरो त यो रामेश्वर सरको जस्तो circle centre and radius use गरिराख्नु भएको छ, त्यस्तो देखाउँदैन त।
तपाईँको, ए त्यो तपाईँको सेटिङ नभएर म्याडम,
ए
सेटिङ नभएर हो, त्यहाँ त्यो पहिलो दिन छुट्नु भएको थियो नि त तपाईँ, त्यही भएर हो।
ल मैले
हजुर हजुर।
ल
म्याडमले पहिलो टुल लिनुभयो होला, त्यो भएर हो, दोस्रो टुल लिनु न।
अब ए हजुर, लु ए इक्वल्स टु होइन, मैले दोस्रै लिएँ लिन चाहिँ यो साइडमा देखिएन।
ल मैले ओके गरेँ हुन्छ।
भयो म्याडम, ओके गर्दा हुन्छ म्याडम।
हजुर अँ हुन्छ, ओके गरिदिएँ मैले पनि लु।
ल
ल ल, यस्तो बन्यो सर्कल।
सर्कल बन्यो, मेरो त ठुलो न ठुलो बन्यो है सर, उहाँको भन्दा अलिक।
हो तपाईँको लु अब यो स्लाइडरलाई चलाउनु त यहाँको पनि ठुलो हुन्छ, तपाईँको घटाउनु सानो भइहाल्छ।
ए
ए हजुर हजुर, लु भयो, लु लु सानो भयो हजुर।
स्लाइडरमा कनेक्ट भयो अब। हो लु भयो, लु त्यति सक्नु भयो।
यति गर्न सफल भयो हजुर।
ल लु लु, अब हजुरले के गर्नु पर्यो भने इन्सक्राइब एङ्गल बराबर देखाउनु पर्यो यहाँ होइन। अब सेगमेन्ट टुलमा जानु सर, सेगमेन्ट टुल कहाँ छ हेर्नु त।
हजुर हजुर।
सेगमेन्ट पनि दुईवटा
सेगमेन्ट टुल।
ढिलो है ढिलो रामेश्वर, एकछिन है रामेश्वर सर।
पोइन्ट हो, त्यो लिनु।
हजुर, त्यस सेगमेन्ट टुलमा।
सेगमेन्ट टुल
सेगमेन्टमै हजुर, लु गएँ।
जानुभयो,
हजुर।
हजुर।
ल हो त्यहाँ क्लिक गर्नु, त्यहाँ सेलेक्ट टु पोइन्ट भनेको छ, कुनै सर्कमफरेन्सको पोइन्ट दुईवटा लिनु।
सर्कमफरेन्स जहाँ भए पनि एक ठाउँ क्लिक गरिदिने।
अलि तल सर, तल लिनु न सर, रामेश्वर सर तलको लिनु। हो ठिक छ, जहाँ भए पनि दुईवटा लिनु, ल हुन्छ। अब फेरि त्यही पोइन्टबाट त्यही बीबाट लिनु सर, बीबाट
हजुर।
सर मेरो त ए एकछिन है।
माथि
हजुर
हजुर।
बीमा क्लिक गर्नु, फेरि तल क्लिक गर्नु सर। अब तल हो त्यहाँ भयो नि।
भयो सर। अब सीबाट होइन।
फेरि माथि माथि अर्को लिनु सर, अब माथि माथि बीको छेउको एउटा पोइन्ट लिनु। ल अब फेरि तपाईँ सीमा जोड्नु एउटा, अर्कोपल्ट डीमा जोडिदिनु। ल म्याडम यस्तै बनाउनु, तपाईँ
हजुर।
बनाउँदै हुन्छ नि,
बनाउँदैछु सर, बनाउँदैछु।
डीमा जोड्नु अनि डीमा जोड्नु। ल अब हजुरले यो नामहरू त्यहाँ झन्झट भयो भने जस्तो लाग्यो भने त्यो सेगमेन्ट लेखेको ओरतिर जानु त त्यो सबै हाइड गर्न सक्नुहुन्छ तपाईँ।
भयो सर। हजुर।
त्यो स्लाइडर टुलको छेउमा हो त्यहाँ, हो त्यहाँ, त्यहाँ हेर्नु त त्यहाँ सो हाइड लेभल भन्ने छ, हो त्यहाँ क्लिक गर्नु।
हजुर।
ल अब त्यहाँ टच मात्रै गर्नु त आफै आफै हट्छ, त्यसलाई क्लिक गरिदिनु त हट्छ त, हटो। अर्कोलाई पनि क्लिक गर्नु, हटो। अर्कोलाई पनि क्लिक गर्नु, हो त्यसलाई आइल हटो, त्यसलाई पनि क्लिक गर्नु, हटो, त्यसलाई पनि क्लिक गर्नु, त्यो फेरि आयो सेन्टर, त्यो हट्दैन, सेन्टर हो त, त्यसलाई क्लिक गरिदिनु, ए त्यो हट्छ, त्यो हट, त्यसलाई क्लिक जिलाई चाहिँ क्लिक गर्नु
हटेन सर यो त, यो हट्दैन फेरि,
होइन, त्यो जीलाई क्लिक गर्नु न, जीलाई
हटेन सर।
यातलाई क्लिक गर्नु, यातलाई
अटो।
अटो अटो। तपाईँले उता सुद्धा छोएर गर्नु भने हट्दैन कि सर, त्यसलाई जिल्ला मात्रै छुनुपर्छ अनि मात्रै हट्छ। अलिक तल सारेर गर्नु, अलिक तल सारेर गर्नु, हात आउँछ अनि मात्रै गर्नु। ल त्यो अहिले हटाउनु हो त्यहाँ, अब गर्नु, फेरि गर्नु। ए त्यो छोडिदिनु, त्यो अहिले ल हटेन, धेरै नगर्नु। ल अब हजुरले एङ्गल नाप्नु, अब त्यसको माथि इन्स्क्राइब एङ्गल
हजुर, यहाँबाट जानु पर्यो नि sir angle।
measurement tool, madam measurement टुलमा जानु।
हजुर म गएँ।
ल त्यो एङ्गलमा क्लिक गर्नु, माथि त्यो त बनाउने हो, माथिको नाप्ने हो।
हजुर,
सुरुकै होइन त सर?
हजुर ल ल साइडमा मात्रै छुँदा हुन्छ पल्लो। अब हेर्नु कुन छुँदा कस्तो हुन्छ तपाईँ त्यहीँ थाहा पाउनुहुन्छ। हो भयो, एङ्गल आयो। अब फेरि अर्को साइडबाट गर्नु त्यसै गरेर।
मेरो त आयो नि त सर।
म्याडमले एङ्गलमा टुल गर्नु छुनुभयो, त्यो ठ्याक्क साइडलाई छुनुपर्छ म्याडम।
यो
एउटा साइडलाई छोएको भएन त।
तपाईँले फेरि एङ्गललाई टुललाई छुनु त सर, एङ्गल टुललाई। हजुर
मेरो त एकातिर अर्कोतिर पो छोएछु सर, अर्को बिचमा पो भयो त।
ल हो, त्यसो भए उल्टो गरिदिनु न त्यसलाई, फेरि अन्डु गर्नु, माथि अन्डु गर्ने ठाउँ चाहिँ भयो। ल सरको यसको रङ
भएन।
अन्डु कहाँ गएर गर्नु सर?
बदलिदिनु अब सर।
एकछिनै राखेको सर, एकछिनै। अन्डु कहाँ गएर गर्नु सर?
अन्डु माथि पनि छ, तपाईँले कन्ट्रोल जेड गर्दा पनि अन्डु हुन्छ।
ए म त यसले लिँदैन कि भनेर लु गरेँ मैले कन्ट्रोल जेड। अब
हजुर म्याडम नापो
हात आएको बेला गर्नु कि सर अर्को बेला?
के म्याडम हात आएको बेला गर्नुपर्छ।
ठ्याक्कै मेरो त बाहिरपट्टि लागिदिएर ठुलो एङ्गल देखाइदियो, अब के गर्नु फेरि?
ए तपाईँले उल्टोबाट गर्नुभयो कि म्याडम? अब पहिला जता छुनुभएको थियो पहिला चाहिँ लास्टमा छोकोलाई चाहिँ सुरुमा छुनु, एन्टी क्लकवाइज हुनुपर्छ यहाँ।
हजुर। ए सुरुमा जुनलाई छु रामेश्वर सर छिटो भएन एकछिन।
हजुर,
तपाईँ एङ्गल हटाएर फेरि गरेर देखाइदिनु त म्याडमलाई।
लु त्यसो गरिदिनु गर्ने एकै ताल।
तपाईँले यताबाट छुनु, पहिला ए बिसीलाई छुनु अनि एसी एडीलाई छुनु म्याडम।
ल यहाँ हेर्नु है त म्याडम, एङ्गल टुलमा जानु, एङ्गल यो एबिसी टुललाई क्लिक गर्नु अनि अर्को लाइनलाई क्लिक गर्नु, भइहाल्यो त।
हजुर हजुर हजुर।
बस आइहाल्यो, त्यति हो म्याडम।
लु लु भयो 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 सर, लु भयो त्यति।
तपाईँले पनि यतैबाट क्लिक गर्नुपर्छ, उल्टो गर्नु भने उता बाहिरपट्टि बन्छ।
अब यतापट्टि नि यहीँबाट हो सर।
हजुर हो र सर।
अहिले त बनिसकेको छ तपाईँको, परेर नगर्नु।
हजुर, यसलाई पनि कलर गरिदिनु पर्यो
अब के
कलर तपाईँको अहिले कलर हुँदैन सर, तपाईँले एङ्गल अब तपाईँ यहीँबाट गर्दा हुन्छ नि, तपाईँ प्रपर्टिजमा जानुभयो यहीँ पनि हुन्छ, यहीँ पनि छ, हो त्यो हो, त्यहाँबाट पनि हुन्छ।
एकछिनै कहाँ जानु सर? हो त्यस्तो फेरि रामेश्वर सरको त्यो कलर लाउने छैन मेरो।
ए ल त्यहाँ क्लिक गर्नु त म्याडम, अनि आफै आउँछ। त्यो एङ्गललाई ट्याक्क क्लिक गर्नु त अनि देखाउँछ त्यसले आफै।
होइन ग्राफिक्समा।
त्यहाँ क्लिक गर्नु त सर, फेरि तपाईँ क्लिक गर्नु त त्यसमा।
यसमा सर।
त्यहाँ क्लिक गर्नु त अनि म्याडमले पनि देख्नुहुन्छ।
कस्तो क्लिक
एङ्गललाई छुनु न, ए बाहिरपट्टि छुनु त, अब बाहिरपट्टि। ए पक्नु पक्नु, कन्ट्रोल जेड गर्नु। तपाईँ मुभ टुललाई नगइकन गर्नु, मुभ टुलमा जानु त पहिला,
ए
मुभ टुल। ल अब म्याडमको यस्तै भएको छ त्यहाँ, अहिले एङ्गल आउने आएन नि म्याडम। अब त्यहाँ हेर्नु सरले कहाँ छु, हात आयो नि त्यो एङ्गलको ठाउँ, एङ्गल देखायो, हात
हजुर आएन।
आयो।
आयो कि आएन?
हजुर
हो त्यसरी नै छुनु तपाईँ पनि, हो त्यहाँ क्लिक्क गर्नु। अब ऊ एङ्गल देखायो, ऊ
हजुर गरेँ।
अब कलरमा जाने,
माथि एङ्गल देखाउँछ। अब
अनि त्यो कलरको त्यो बक्स भएको ठाउँै छैन मेरो चाहिँ।
देखायो होइन, त्यहाँ एङ्गललाई छोएपछि मात्रै आउँछ क्या म्याडम। सर फेरि एकपल्ट बाहिर क्लिक गर्नु त।
होइन अलरेडी सरको त त्यहाँ माथि बसिरहेछ, मेरो त
यहाँ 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 हेर्नु म्याडम,
होइन सरको पनि कहाँ छ र हेर्नु त, छ त छैन नि त्यहाँ।
होइन सरको जस्तो यो मेरो त सेटिङै पो के भइरहेको छ सर, यो भएन हौ। कहाँ
हेर्नु यहाँ एङ्गलमा क्लिक गर्नु है, माथि गइहाल्छ यो ग्राफिकले।
क्लिक गर्यो भने त्यहाँ माथि आउँछ, आफै आउँछ म्याडम, आफै आउँछ।
यसरी कलर चेन्ज गर्नु नि।
के भयो भयो।
त्यो भएको भए म फोटो देखाउँथेँ। जेस म्याडम अहिले रातो बनेन भने पनि ठिकै छ, छोडिदिनु अहिले, त्यता चिन्ता नगर्नु होइन।
ल ल हुन्छ ठिकै छ।
यसरी एङ्गल त बनाउने हजुरको होइन।
हजुर हजुर।
ल अब यसलाई ठुलो बनाएर हेर्नु न, भइगयो, डाइनामिक भइहाल्यो त।
ए
ए भएन, अब जानु, यसलाई सार्नु सर, अब आर्क सार्नु त, त्यो परिधिका कोणहरू पनि चेन्ज हुन्छन्।
ठुलो सानो हजुर त्यो बनाउनु जाने।
ए सरो नि, तर तपाईँको उता गएको छ त उता नजाने बनाउने तरिका छ, त्यो हामी पछि गर्छौँ।
त्यो सार्नु पनि जाने हो। हजुर।
ठिक छ नि।
ठिक छ सर।
अब यसलाई टेक्स्टमा पनि लेख्नु सर, अब ल टेक्स्ट बक्स ल्याएर।
अब टेक्स्टमा जानु पर्यो सर।
हजुर हजुर, ल लेख्नु हो त्यसरी।
ठिक छ। हो, यसरी मिलाउन जान्नुभयो भने पछि तपाईँहरूलाई साह्रो सजिलो हुन्छ।
अब एङ्गल
अब इन्सक्राइब एङ्गल लेख्नु न।
इन्सक्राइब INCRI
INSCRI
IBE होइन?
INS लेख्नु न पहिला।
CRI BD angle
INSCRIBED
G
BED
angle
inscribe
scribe angle लेख्नु।
Equals to.
अब एङ्गल कनेक्ट गर्नु पर्यो है म्याडम त्यहाँनिर चाहिँ। अब
ए त्यही त, इक्वल्स टु त दिँदैन। हजुर।
इक्वल टु होइन सर?
इक्वल टु दिन्छ, इक्वल टु किबोर्डबाटै हान्नु न हुन्छ। ल अब एङ्गल लेख्नु पर्यो।
स्ल्यास
एङ्गल कसरी लेख्नुहुन्छ? मैले अघि तपाईँलाई हो हुन्छ, ठिक ठिक।
स्ल्यास एङ्गल लेख्दा भइहाल्छ नि सर।
स्ल्यास एङ्गल लेख्नु, स्ल्यास एङ्गल लेख्दा आफै आउँछ ऊ त्यसरी।
कसरी सर? ए स्ल्यास।
क्याप कप थाहा छ नि त सर मलाई त।
ए ल खतरा हुनु त सर। ल ल ल लेख्नु, ल लेख्नु। अब एङ्गलको नाम दिनु। ल एङ्गल CBD रहेछ एउटा, एउटा अर्को CED रहेछ।
CBD
तपाईँले एक स्पेस छोड्नु भएन, त्यसैले त्यस्तो आयो। एङ्गल ए एक स्पेस दिनु त्यहाँ। ल अब फेरि पक्नु पक्नु। अब कनेक्ट गर्नु त इजिकल टु अर्को पनि एङ्गल लेख्नु, इजिकल टु
हजुर, is equal to
अर्को एङ्गल लेख्नु। अब angle CED
CED
is equal to
is equal to
अब लु तपाईँले अब गामामा कनेक्ट गर्नु, अब्जेक्टमा कनेक्ट गर्नु। यतापट्टि गामालाई लेख्दा थिच्दा पनि हुन्छ। यता अल्जेब्रामा जानु त अल्जेब्रामा त्यहाँ गएर क्लिक गर्दा पनि भइहाल्छ, त्यहाँ खोज्नै पर्दैन। गामा बिटा गामा हो त्यहाँ उतापट्टि होइन यतापट्टि चाहिँ गर्नुपर्छ है सर, त्यहाँ हो त्यहाँ होइन बिटा गामामा एउटामा हो त्यहाँ।
यो होइन गामा बिटा।
ल ल त्यहाँ क्लिक गरिदिनु ल, बास भइहाल्यो, ऊ आयो।
हजुर, ओके
ओके
होइन, कहाँ
सर,
गरिदिनु।
छोएर त्यो बिटा सर, कहाँ छोएर त्यो बिटा निकाल्नु भयो?
यतापट्टि अल्जेब्रामा म्याडम, अल्जेब्रामा अल्जेब्रा छ नि रातो
भयो होइन सर?
भयो।
एकचोटि फेरि रामेश्वर सर देखाउनु देखाउनु।
तर तपाईँको कनेक्ट भएन त मेरो सर, बढाउनु बढाउनु। ए त्यो त्यतिखेर त हुँदैन। ल आर्कलाई चलाउनु त। ल ठिक छ। लु म्याडमलाई यो हटाएर फेरि लेखेर देखाइदिनु त, म्याडमले पनि लेख्दै हुन्छ त्यहाँ।
यो हटाएर सर।
ए
यसलाई डिलिट हानिदिनु।
अब्जेक्टमा रहेछ होइन सर?
ल लु ल लु हेर्नु सरले लेख्दै हुन्छ हेर्नु।
ले म्याडम लु हेर्नु, ए टेक्स्टमा जानु, एबिसी भएको माथि टेक्स्ट टुलमा, स्लाइडर टुलको टेक्स्टमा जानुहोस्
हजुर हजुर।
अनि इन्सक्राइब, ल इन्सक्राइब एङ्गल लेख्नुहोस्।
लेखेँ, त्यो पनि लेखिसकेँ। लेखिसकेँ त्यो पनि। अब्जेक्टमा थिच्दा आइसक्यो, आयो सर त्यो म देखेँ।
आयो बिटा भने त्यहाँ क्लिक गरिदिनु भइहाल्छ म्याडम।
हजुर, बिटामा क्लिक गरिदिएँ, ओके ओके होइन सर?
इन्सक्राइब
ओके ओके
ओके लु लेख्यो, लु भयो भयो सर भयो।
ल ल ल ल म्याडम भयो।
अब मैले कलरको त्यो मेरो सेटिङ मिलेको रहन्छ क्यार हौ सर, त्यो इनपुट पनि अस्ति
होइन नि मिलेको छ म्याडम, मिलेको छ। हजुरले त्यो त्यहाँ क्लिक नभएको मात्रै हो।
त्यो इनपुटहरू गर्नु अस्ति सिकाउँदै हुन्थ्यो एकजना म्याडमलाई, म त अब विराटनगर थिएँ, त्यही भएर बाहिर भएकोले गाह्रो भयो।
ए होइन होइन म्याडम, त्यो चिन्ता नगर्नु, धेरै जानिसक्नुभयो।
म भयो सर, म गर्छु अब।
ल हस् हस् हस्। ल म्याडम एकछिन सर त्यहाँ ओके गरिदिनु त, त्यहाँ म्याडमलाई अलिकति फेरि यहाँ देखाइदिउँ। तपाईँले नि सर एकपल्ट त्यो ओके गरिदिनु न, त्यसलाई आओस्।
हुन्छ सर, ल
अहिले यसलाई फेरि एडिट गर्न पनि सक्नुहुन्छ। म्याडम यहाँ बाहिर क्लिक गर्दा अहिले रङ देख्नु भएको छ त माथि सरको?
छैन हजुर।
हो। अब त्यहाँ एङ्गलमा छुइदिनु त सर, हजुरले एङ्गलमा छुइ त्यहाँ लानु कर्सर सर, यसलाई ठुलो बनाउनु त सर्कललाई अलिक रेडियस बढाएर स्लाइडर चलाएर। हो ल अब यो एङ्गल पनि इन्सक्राइब एङ्गल तल आर्क चलाएर ठुलो बनाइदिनु त, म्याडमले पनि देख्नुहुन्छ अलिक। हो त्यसलाई चलाउनु अलिक ठुलो बनाइदिनु। हो ल लु अब हेर्नु है म्याडम सर, लु एङ्गलमा छुइदिनु, बाहिर क्लिक गर्नु एकपल्ट, बाहिर बाहिर छ।
हजुर
ल अब देख्नुभयो त्यहाँ कुनै साइड रङ छ माथि। अब त्यहाँ अब सरले त्यहाँ छोको हेर्नु त कहाँ छुनुहुन्छ, ऊ हात आयो नि त्यहाँ एङ्गल लेखेन।
छैन। हजुर हजुर।
अब त्यहाँ क्लिक गरेपछि मात्रै रङ देखिन्छ माथि,
क्लिक गरेपछि यता रङमा जान्छ हेर्नु।
आफै रङ आउँछ।
ए लु हजुर हजुर हजुर
देख्नुभयो? देख्नुभयो नि?
देखेँ सर, लु म पनि त्यसै गर्छु।
हो लु अब चाहिँ भेट्नुहुन्छ तपाईँ।
ल सर, हुन्छ, धन्यवाद सर।
अरू सरहरूको यति गरेपछि हामीहरूको एउटा होइन यहाँबाट हजुरले 10वटा शैक्षिक सामग्री बनाउनुहुन्छ, सामान्य खालको, धेर केही जान्नु पनि पर्दैन, जम्मै एक्सपेरिमेन्टल भेरिफिकेसन हुन्छ यहाँबाट।
लु धन्यवाद सर, मैले कलर चेन्ज गर्न पनि जाने,
घनश्याम सर,
सर,
लु जाने।
ल ल ल,
सर,
घनश्याम सर,
हजुर सर।
त्यो अल्फा बिटा गामा चाहिँ किन राख्नु? त्यो हटाउनु मिल्दैन?
ए लु लु सर, एउटा तपाईँ उ गर्नु त, स्क्रिन सेयर गर्नु त, सरको समस्या म हेरिहालौँ।
आफै आउँछ हौ सर।
होइन, मेरो त स्क्रिन सेयर त हुँदैन कि सर।
के गर्नु पर्यो तपाईँले?
सर,
मेरो जिज्ञासा भनेको नि सर,
हजुर हजुर
त्यो अल्फा बिटा गामा आयो नि त नाम,
हजुर हजुर।
त्यो अल्फा बिटा गामा किन राख्ने क्या? त्यसलाई हटाइदिन चाहिँ के हुन्छ? के गर्नु?
ए सर, त्यहाँ मैले त्यहाँ हामी तपाईँले अब्जेक्टमा जानुभयो, अब्जेक्ट प्रपर्टीमा भने भ्यालु अथवा क्याप्सन अथवा केही पनि नराख्न पनि सक्नुहुन्छ नि। त्यसलाई सो लेभल गरिदिनु भयो भने हट्छ, त्यसो गर्दा पनि हटाउन सक्नुहुन्छ। नभए एङ्गल मात्रै चाहियोस् भन्यो भने भ्यालु राख्नु, अल्फा मात्रै चाहियो भने, बुझ्नुभयो नि कुरो?
ए ए हजुर, बुझेँ सर, बुझेँ।
त्यसमा डिफल्ट हो सर, त्यो डिफल्टमा दिन्छ, त्यो आफूले चेन्ज गर्न मिल्छ।
अगाडि पढ्यो फेरि बिर्सिहालिँदो रहेछ कि, त्यस्तो हुँदो रहेछ कि।
ए होइन, प्र्याक्टिस गर्नु न सर, त्यसरी भइहाल्छ।
घनश्याम सर, घनश्याम सर,
हजुर सर। ए सरले त खतरा बनाउनु भएको छ ल।
त्यो एङ्गलको कलर र नि त्यो लेटर जुन एङ्गलको भित्र त्यो अल्फा बिटाको कलर चाहिँ सधैँ एउटै आउँछ सर?
हजुर। एङ्गल र त्यो त्यसको नाम र त्यो एउटै आउँछ।
हो, त्यसैमा रहेको हुनाले एउटै आउँछ सर।
ए
केमा छ त्यसले चिन्नु पर्यो नि त नि, त्यो उतापट्टि अल्जेब्रामा पनि त्यही हुन्छ सर, कलर त।
हजुर सर।
यहाँ अल्जेब्रामा हेर्नु त, अल्जेब्रामा पनि त्यही एउटै हुन्छ।
नवीन सर, लु नमस्कार, स्वागत सर। हामी एकदम सिकाइको रफ्तारमा छ सर।
राम्रो छ सर, राम्रो भइरहेछ एकदम। मैले हेरिरहेको छु, सुनिरहेको छु।
अहिले धेरै सिक्दै हुन्छ, मलाई खुसी लाग्दैछ नवीन सर।
धेरै राम्रो छ। धेरै सिकिराख्नु भएको छ, राम्रो राम्रो भइरहेछ।
सर, यो मेरो एकचोटि हेर्नु सर।
ल ल ल,
स्क्रिन सेयर गर्नु त दिपेन सर।
हेलो सर,
स्क्रिन सेयर गर्नु।
भयो सर।
हुँदैछ सर, हुँदैछ। ल
मेरो होला।
भयो जस्तो देखियो सरको। त्यो चलाउनु त आर्क तलको
यो होइन नि सर, यसमा त अब यो लेख्नै आएन नि त्यो।
होइन, त्यहाँ तपाईँ चलाइ चाहिँ हेर्नु त एकपल्ट कसरी चल्दो रहेछ हेर्नु, छार्नु न त्यसलाई।
यसलाई
होइन तलको आर्कलाई, तलकैलाई। ए त्यो ठिक छ, ल ल ठिक छ। माथि माथि स्लाइडर चलाउनु अब, स्लाइडर। ल ठिक छ। अब तपाईँलाई ल ठुलो बनाउनु त्यसलाई।
सरले टेस्ट चाहिँ लेख्नु भएको रहेछ, टेस्ट बनाउनु भयो रहेछ, त्यही भन्नुभएको होला सरले।
टेक्स्ट आएन, ल टेक्स्ट लेख्नु सर, त्यहाँ एबिसीमा क्लिक गर्नु हो, ए टेक्स्टमा क्लिक गर्नु। ल त्यहाँ क्लिक गर्नु, भुइँ यता भुइँमा क्लिक गर्नु, यता त्यहाँ होइन, ओर ओर ग्राफमा, ग्राफमा
तल ग्राफिक्समा।
यतापट्टि क्लिक गर्नु, त्यता होइन यतापट्टि हो, त्यहाँ खाली ठाउँमा हो त्यहाँ। ल धेर उता अल्जेब्रा जानु हो फेरि। ल ल लेख्नु अब सर, इन्सक्राइब एङ्गल लेख्नु। तपाईँको सेटिङ अस्ति मिलाएको थियो, सानो भएको रहेछ सर अक्षर।
आएको थिएन सर यस्तै र मैले त
ल इन्सक्राइब एङ्गल लेख्नु सर, अब इन्सक्राइब एङ्गल त्यसलाई तान्नु त सर अलिक ठुलो देखिन्छ तान्दा पनि। ल इजिकल टु ल नाम दिनु एङ्गल। अब एङ्गल तपाईँलाई स्ल्यास एङ्गल लेख्दा पनि हुन्छ,
सर स्ल्यास दिनु डाइरेक्ट।
स्ल्यास लेख्नु अनि एङ्गल लेख्नु, आफै एङ्गल आउँछ। स्ल्यास एङ्गल लेख्नु, अब हातले एङ्गल लेख्नु, एएनजिएल लेख्नु। हो आयो एङ्गल, एङ्गल आयो आयो। ल यी लेख्नु त भयो। ल एक ब्याक स्पेस दिनु, एक स्पेस दिनु, स्पेस। ल ल नाम लेख्नु। अब एङ्गल के नाम हो त्यो नाम दिनु,
बिसिई
लेख्नु क्यापिटल लेटरमा। इजिकल टु अर्को पनि एङ्गल लेख्नु, अब स्ल्यास एङ्गल लेख्नु। भइहाल्यो। स्पेस दिनु एकपल्ट। ल अर्को कुन नाम छ? सिडिई हो।
सिबी अल्टर भयो नि यहाँ, सिबी पर्ने।
ए त्यो अहिले बनाउनु ठिकै छ।
यसलाई एकचोटि बनाइदिन्छु सर।
मैले चाहिँ राम्रो सानो भएर देखिनँ कि सर।
बिई डी होइन, के बनाउनु
सिडिई नै हो त्यहाँ।
हो? सिडिई।
अहिलेको के एङ्गल थियो? अहिलेको के एङ्गल थियो?
अघिको एङ्गल सिबिई।
हो, त्यो बी बनाउनु त्यसलाई। हो, त्यहाँ थियो। अगाडि सी लेखिदिनु अनि मेटिदिनु न, भइहाल्यो। सिबी बिचमा लेखिदिनु। ल ल भयो। अब is equal to लेख्नु फेरि। अब अब्जेक्टमा जानु त।
Equal to
त्यहाँ अब तपाईँले बिटा एङ्गल छ कि अल्फा एङ्गल छ त्यहाँ?
अल्फा बिटा।
अल्फा बिटा छ, जुन लेखे पनि हुन्छ। ल, अब्जेक्टमा जानु त। त्यहाँ कनेक्ट गर्न पाउनु छ तपाईँले। यता अब्जेक्टमा तल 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 अब्जेक्टमा त्यो अहिलेको लेखेको ठाउँमा टेक्स्ट बक्समा हो त्यहाँ।
यहाँ होइन?
त्यहाँ क्लिक गर्नु, त्यहाँ क्लिक गर्नु त बिटा देखिरहेको हुन्छ तल। अलिक तल सार्नु अब। हो, त्यहाँ बिटा आएपछि त्यहाँ ओल्लो भयो। ल, बिटा अल्फा जुनमा गरे पनि हुन्छ।
बिटा पनि आयो, अल्फा पनि आयो।
ल, एउटा जुनमा क्लिक गरिदिनु, क्लिक गरिदिनु त्यसलाई। ल भयो। अब ल ओके गरिदिनु सर्कुल।
भयो सर।
भयो, ओके गरिदिनु अब। ल ल ल सर, लेख्नु टेक्स्ट बक्स चलाउन जान्नुभयो नि सर, होइन?
हो सर, हो।
यतापट्टि सरको गएको छ त्यहाँ हेर्नु, सार्नु त्यसलाई। इन्सक्राइब देखिरहेको छ त्यहाँ, हो त्यसलाई सार्नु। अलिक ठुलो बनाउनु त त्यो ग्राफिक्सलाई। ल ऊ आयो नि त्यहाँ इन्सक्राइब एङ्गल। तपाईँ एउटा काम गर्नु सर, त्यो अप्सनमा जानु त, अप्सनमा जानु त, त्यो अलिक ठुलो बनाइदिनु। अप्सनमा जानु, अप्सनमा जानु, लेबलिङमा फन्टमा जानु, फन्ट साइजमा जानु, फन्ट साइज 20 बनाउनु, 20।
हजुर।
बुढो मान्छे आँखा देखिँदैन, तर सर त भर्खरकै हुँदो रहेछ। ल अब यसलाई सेभ सेटिङ गर्नु पक्नु एकछिन। अप्सनमा जानु, अब टुल्समा जानु त, के अप्सनमा छ? अप्सनमा छ। लु सेभ सेटिङमा तल लास्टमा जानु। ल ल अब भयो, लु भयो।
भयो सर।
लु फाइल सेभ गर्नु भइगयो। ल लेख्न जान्नुभयो नि सर, टेक्स्ट बक्स चिन्नुभयो नि?
हो सर, हो।
ल ल अब एक दुईवटा लेख्नु है सर, त्यस्तै क्वेसन लेख्नु, यो स्टेटमेन्ट लेख्नु, अनि त्यहाँनिर क्वेसन लेख्नु, प्र्याक्टिस त्यसरी हुन्छ है सर।
ए हुन्छ।
ल अरू सरहरूको हाम्रो हरिचन्द्र सरको के हुँदैछ?
ए हस्, thank you sir.
मेरो यो टेस्ट लेख्नै पो भइराखेको छैन सर।
ल ल ल सर सेयर गरिहाल्नु न, भइहाल्छ, एकैछिन हुन्छ।
होइन, त्यही सेयर मेरो ल्यापटपमा सेयर हुँदैन, त्यही सरको हेर्दै गर्दै गर्न चाहिँ।
ए गर्नु हुँदैछ अन्त ठिक छ त, एबिसी त्यो टेक्स्टमा जानु।
त्यो इन्स्क्राइब एङ्गल चाहिँ स्मलमै लेख्नुपर्छ, क्यापिटल लेख्दा हुन्छ सर?
होइन अब सर त सर अब सरलाई के देखाउँदा ठिक छ त्यसरी हो नि त सर त्यो त।
होइन, क्यापिटलमा लेखेँ कि इन्स्क्राइब एङ्गल इक्वल टु अनि स्ल्यास एङ्गल लेख्नुपर्ने हो नि त सर त्यहाँ।
हजुर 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 हजुर।
अनि त्यो गर्दा त तल एङ्गलको साइन नै आउँदैन स्ल्यास एङ्गल लेख्दा त।
होइन स्ल्यास लेख्ने अनि एङ्गल लेख्ने, एएनजिएलई लेख्दा आफै आउँछ।
त्यो स्ल्यास चाहिँ अर्कोपट्टि फर्केको चाहिन्छ होला हौ सर।
त्यही त, स्ल्यास
त्यो फेरि स्ल्यास तपाईँको दुई खाले गर्नु, तपाईँले वाट लेखेको ठाउँमा स्ल्यास गर्नुभयो होला, त्यो ब्याक स्पेस लेखेको ठाउँको स्ल्यास चाहियो, is equal to देख्ने उतापट्टिको माथि।
Is equal to भन्दा ए ब्याक स्पेस लेखेको ठाउँको चाहिँ
हो त्यसको छेउको थियो, is equal to र ब्याक स्पेसको बिचमा भएको थियो, हो त्यो चाहिँ स्ल्यास चाहिन्छ।
यो ल्यापटप त ब्याक स्पेस र is equal to भन्दा मुनि पो छ त हौ सर, ब्याक स्पेस भन्दा मुनि पो छ त, इन्टर भन्दा माथितिर
हो त्यहीँ जे होस् त्यहीँ हुन्छ एउटा स्ल्यास, अर्कोतिर फर्केको स्ल्यास
यता दाहिने हातपट्टि चाहिँ पुछार फर्केको स्ल्यास छ सर,
हो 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 त्यही स्ल्यास हो।
त्यो हाने अनि एङ्गल हाने एएनजिएलई हान्दा यो तल एङ्गल आउनुपर्ने होइन सर?
हो
आउँदैन त सर। अनि
यहाँ हेर्नु त, म देखाउँछु तपाईँलाई।
स्पेस पनि हाने।
यहाँ हेर्नु त एकपल्ट, यहाँ हेर्नु ल, यहाँ जाने होइन, यहाँ हेर्नु है।
हेर्दैछु सर।
अब स्ल्यास कस्तो छ हेर्नु त, तपाईँको यस्तै स्ल्यास आयो, यता फर्केको आयो, सिधा आएर पनि हुँदैन, यस्तो आएर पनि हुँदैन, फेरि यस्तो आएर पनि हुँदैन, यस्तो आएर पनि हुँदैन फेरि, बुझिराख्नु यहाँ। यो दुइटाले काम दिँदैन, यो चाहिँ चाहिन्छ, यतै फर्केको चाहिन्छ। अब एएनजी हान्ने बित्तिकै एङ्गल आइहाल्छ, केही पनि गर्नु पर्दैन, एलई पनि हान्नु पर्दैन।
स्ल्यास आयो सर, त्यस्तो आउन चाहिँ होइन।
अब एएनजी हान्नु न, एङ्गल आइहाल्छ आफै। एएनजी हान्नु अनि तपाईँको अब एङ्गल लेखिदिनु, एबिसी हेर्नु त भयो त मेरो is equal to भयो त साथी। हेर्नु त मैले कस्तो हानेको छु। ठिक छ सर। अब तपाईँले यो एङ्गल आएन भने यहाँ सिम्बलमा जानु सर, हेर्नु है यहाँ सर, बुझ्नुभयो? यदि तपाईँले एङ्गल निकाल्न सक्नु भएन भने आत्तिनु पर्दैन, यहाँ सिम्बलमा जानु, यहाँ छन् कि त्यो तपाईँको चाहिएको सिम्बल यहाँ छैन, यहाँ छ, यहाँ पनि छैन, यहाँ छ, यहाँ पनि छैन, यहाँ छ, यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ छ छैन, यहाँनिर छ छैन, हो कहाँनिर छ त्यहाँ जाने हो। अघि थियो क्या, यहाँनिर छ, हेर्नु त सर, ए प्लस माइनसमा यहाँनिर छ एङ्गल, यो ले पनि भयो, यो ले पनि भयो, बुझ्नुभयो सर? खोइ सरले सुन्नु भएन?
मेरो त नेट काम नगरेर पो बिग्रियो सर।
यहाँनिर तपाईँले एङ्गल त्यहाँ हाल्न सक्नु भएन, बिर्सिनु भयो भने यो सिम्बलबाट जानु है। पछि अब कहिलेकाहीँ यो लेटेक्स कोड हो, यो कोड बिर्सिन सकिन्छ होइन, यहाँ जानु पर्यो। बुझ्नुभयो सर? सर बुझ्नुभयो कुरो? खै त सरले बुझ्नु भएन के मेरो कुरो? ल
सरको नेट गयो होला सर।
ए ल ल ठिक छ नि सरहरूको यहाँसम्म
भयो सर, भयो।
ल अब हामी अर्को टुलमा गयौँ है सरहरू। ल हेर्नुहोस्, अब हामी यो कम्पास टुल, यो कम्पास टुलको चाहिँ अब यो के छ भने यहाँ हेर्नु, कम्पास टुलमा जाँदा के हुन्छ, select segment 2 points for radius then center. अब यसको चाहिँ हामीहरूको कस्तो हुन्छ भने कम्पास टुल चाहिँ एकछिन यसलाई मैले माथि सारेँ, हेर्नु है। अब कम्पास टुललाई हामी प्रयोग गर्दा के गर्छौँ भने select segment or 2 points for radius, रेडियसको लागि दुईवटा पोइन्ट लिने, then centre point भनौँ। मैले हेर्नुहोस् है, रेडियसको लागि दुईवटा पोइन्ट लिनु अरे, पहिला पहिला हामी पोइन्ट लिन्छौँ अथवा सेगमेन्ट लिँदा पनि हुन्छ होइन। अब हेर्नु त यहाँ यो लिएँ, यो लिएँ, यी आफै बन्यो। यो दुईवटा पोइन्टमा क्लिक गर्ने बित्तिकै आफै बन्छ, अनि भरे सेन्टरले चाहिँ त्यसलाई फिक्स गरिदिन्छ।
2 points for radius.
हेर्नु है, फेरि फेरि म गर्छु। एउटा पोइन्ट यहाँ क्लिक गरेँ, अर्को पोइन्ट क्लिक गर्ने बित्तिकै दुईवटा पोइन्टमा चाहिन्छ, तर पोइन्ट चाहिँ खोज्छ यसले। तपाईँले सेगमेन्ट तान्नु भएको छ अगाडि नै भने त्यो सेगमेन्टबाट पनि गर्न सक्नुहुन्छ। अब हेर्नु है त यहाँ यो एउटा पोइन्ट लिएँ मैले, अर्को पोइन्ट पनि यहाँ क्लिक गरेँ, यहाँ आफै देखायो है। अब यहाँ मलाई कहाँ रेडियस चाहियोस् त, सेन्टर कहाँ चाहियोस् भने यहाँ चाहिँ यसरी यो सेन्टर बनाऊ, यो रेडियसबाट अर्को सर्कल बनाऊ। अब म फेरि यताबाट खिचेर यता ल्याएँ भने ए अर्को रेडियसबाट सेन्टर बन्छ यहाँनिर। अब यो हेर्नु है, अब यहाँहरूको के भयो त भन्दाखेरि यो ट्रायङ्गल, अब यो पोइन्टलाई हामीहरू इन्टरसेक्टिङ पोइन्ट गरिदियौँ भने यहाँ के फिगर बन्छ हेर्नु है। यो दुईवटा सर्कललाई इन्टरसेक्टिङ गरिदियौँ भने के भन्यो, एउटा भर्टिसेस आयो। अब यो भर्टिसेसलाई हामी के गर्न सक्छौँ, जोड्न सक्छौँ। हेर्नु है, यो कस्तो किसिमको ट्रायङ्गल बनाऊ ल भन्नु त सर। मैले यहाँ ट्रायङ्गल बनाएँ एउटा। अब यसलाई म हाइड गर्न खोज्दैछु यो सर्कललाई।
इक्विल्याटरल भनौँ।
अब म यसलाई हाइड गर्दैछु। ल ट्रायङ्गल बनाउनु न यहाँ, यो ट्रायङ्गल हेर्नु त, यो कस्तो किसिमको ट्रायङ्गल बनाऊ होला?
इक्विल्याटरल।
अब यो ट्रायङ्गलबाट हेर्नु त, यसलाई जता घुमाए पनि हुन्छ है। यस किसिमको ट्रायङ्गल बनाउनु पर्यो, विद्यार्थीहरूलाई हामी देखाउनु पर्यो भने हामीले यो कम्पास टुलको प्रयोग गर्छौँ। हामीले यो कम्पास टुल भनेको जसरी कम्पासको रचना गर्छौँ त्यसरी नै गर्ने है। अब इक्विलेटरल भयो कि भएन भनेर सरलाई शङ्का लाग्यो भने यसरी लेन्थ नाप्न सक्नुहुन्छ है। हेर्नु है, हेर्नु त, ए सबै साइड बराबर भयो नि त, इक्विलेटरल ट्रायङ्गल होइन। लेन्थले मात्रै कहाँ हुन्छ र हौ, एङ्गल पनि पो हेर्नुपर्छ त भन्ने जस्तो लाग्यो भने एङ्गल पनि नापेर हेर्नु है। 60 डिग्री भयो, इक्विलेटरल ट्रायङ्गलको त 60 डिग्री हुन्छ नि होइन र? सबै एङ्गल 60 डिग्री भयो भने इक्विलेटरल ट्रायङ्गल हुन्छ। ए सबै एङ्गल 60 भयो, सबै साइड बराबर भयो। यस किसिमबाट हामीहरूले इक्विलेटरल ट्रायङ्गल विद्यार्थीहरूलाई देखाउन सक्छौँ। यो कक्षा 6 मा छ। यो 6 मा हामीहरूले इक्विलेटरल ट्रायङ्गल अनि अरू तीन खालका ट्रायङ्गल देखाउन सक्छौँ। आइसोलेन, स्केलन ट्रायङ्गलहरू देखाउन सक्छौँ। त्यसको लागि इक्विलेटरल ट्रायङ्गल बनाउन चाहिँ अलिकति थोरै बढी मेहनत गर्नुपर्छ। त्यो चाहिँ यो कम्पास टुल अथवा सर्कल बनाएर गर्न सकिन्छ। सरहरूले पनि इक्विलेटरल ट्रायङ्गल बनाउनु त सर यसरी नै विद्यार्थीहरूलाई नाप्न पाइयो। अब यहाँतिर चाहिँ नापेर देखाउन पाइयो, उनीहरूलाई हेर नानी यो जत्ता लगे पनि इक्विलेटरल हुन्छ भन्न पाइयो। तिनवटा पोइन्टबाट मुभ हुँदैन, जत्रो ठुलो पनि बनाउन सकिन्छ, यसलाई सानो पनि बनाउन सकिन्छ। जति ठुलो जति सानो भए पनि एङ्गल चाहिँ हेर्नु त फरक आएको छैन। विद्यार्थीहरूको दिमागमा के पर्छ भने सर यो सानो यहाँ साइड हुँदाखेरि पनि एङ्गल त्यति नै हुन्छ त भनेर सोध्छ कि मलाई पढाउँदा त्यसरी सोधे 6 क्लासको विद्यार्थीहरूले, किन हुँदैन त भन्दा अब यहाँ यसरी हामी प्र्याक्टिकली देखाउन सक्ने भयौँ। जत्रो सुकै साइड हो, साइडसँग मतलब हुँदैन, ती साइड बराबर हुन्छन्, तर एङ्गलको मान चाहिँ जहिले 60-60 डिग्री नै हुन्छ भनेर उनीहरूलाई हामीहरू कन्सेप्ट क्लियर गर्न सक्ने भयौँ। अब यसको एरिया चाहिँ अहिले निस्किँदैन, एरिया यदि निकाल्नु पर्यो भने चाहिँ पोलिगन टुलले लिनुपर्छ। भयो सर, यो ट्रायङ्गल इक्विलेटरल ट्रायङ्गल बनाउनु भयो सरहरूले। यहाँबाट प्यारललोग्राम बनाउन सक्नुहुन्छ, इक्विलेटरल बनेपछि फिक्स हुन्छ। त्यसो गरेपछि
यो एकचोटि अलिक थोरै रि गर्नु सर, यहाँ अलिकति अल्झियो।
ल अब हजुरले के गर्नु पर्यो भने सबभन्दा पहिला मैले एउटा सेगमेन्ट लिएँ। यो सेगमेन्टलाई हजुरहरूले स्लाइडर सेगमेन्ट लिएँ, हेर्नु है, यसको साइडहरूलाई म एकपल्ट यो लिन्छु ल, सेगमेन्ट स्लाइडरको मैले ए भनेको छु त्यहाँ होइन। ल मैले एउटा सेगमेन्ट लिएँ, हेर्नु है सर, मैले एउटा सेगमेन्ट लिएँ। अब म यो कम्पास टुल प्रयोग गर्छु, यताबाट पनि ड्र गरेँ, ठ्याक्कै यताबाट यता राखेँ। अब मैले फेरि के गर्छु, फेरि पहिला सुरुमा यता अनि भरे यता राखेर अर्को पनि बनाउँछु।
यो कम्पासबाट गरेको चाहिँ जोडिएन सर, यहाँ कता कनेक्सनै मिलेन, त्यसो गर्दै नि त।
कम्पासबाट हजुर,
कम्पासमा क्लिक गरेपछि के गर्ने?
होइन, यहाँ यो अर्को पोइन्टमा क्लिक गरेपछि मात्रै हुन्छ। कम्पास फेरि एकपल्ट ल म रि गर्छु। यो सेगमेन्ट तान्नुभयो सर, तान्नुभयो नि।
भइरहेछ।
अब हजुरले कम्पास टुललाई क्लिक गर्नु, यहाँ क्लिक गरेर यहाँ क्लिक गरेपछि आफै सर्कल बन्छ है।
हजुर
अब यो कहाँ राख्ने भन्ने चाहिँ के हो त भने मलाई यहाँ राख्नु छ यसको सेन्टर, यहाँ क्लिक गरिदिनुहोस्। अब यहाँ बस्यो होइन सर। अब फेरि यहीँ क्लिक गरेर म यसैमा क्लिक गर्छु, अर्को सर्कल भयो। यो कहाँ राख्ने भने म सँगसँगै कुद्छ क्या। अब राख्न चाहिँ के गर्नु पर्यो भने यहाँनिर मैले अब सेन्टर राखेँ, एउटा सेन्टर यता बनाएँ, एउटा सेन्टर यता बनाएँ। अब म के गर्छु, यसलाई इन्टरसेक्टिङ टुल्समा यसको दुइटाको इन्टरसेक्ट गर्छु। एउटा यो भयो, अर्को यो, यी काटिएको पोइन्ट हो। अब मलाई सर्कलको काम छैन यहाँ, यसलाई म अब्जेक्ट हाइड गरिदिन्छु। सो अब्जेक्ट गरिदिएँ, यो पनि हाइड भयो। अब मलाई सर्कलको कम्पासको काम छैन, यो पनि हाइड भयो। मात्रै मलाई पोइन्ट चाहिएको थियो, पोइन्ट आयो। अब म यसलाई के गरिदिन्छु, जोडिदिन्छु। यो पी पोइन्ट एम जोडेँ, यो पी पोइन्ट एन जोडेँ। यस किसिमबाट मैले अब इक्विलेटरल ट्रायङ्गल बनाएँ। सर बन्यो हजुरको।
हजुर सर, हजुर।
अब म यसलाई सो लेभल गरिदिनु भए यो हटाइदिन्छु यो। ल हेर्नु है, यो नाम चाहिँ मैले यसलाई यता राखेँ, यसलाई यता राखेँ। अब म यसको भ्यालु पनि नापिरहनु पर्यो, कति रहेछ साइड। ल साइड पनि नापेँ, एङ्गल पनि नाप्नु पर्यो।
अब मैले यसलाई स्लाइडरमा कन्ट्रोल गरेको छु है सर। ए हेर्नुहोस् है, अघि मैले यो चाहिँ स्लाइडरमा गरेको थिएन, यहाँ चाहिँ स्लाइडरमा कन्ट्रोल गरेँ नि मैले। ए मैले ठुलो बनाउँदा यो साइड पनि बढ्छ, सानो बनाउँदा साइड पनि बढ्छ। मैले के गरेको थिएँ नि, त्यो सेगमेन्टलाई नि यो स्लाइडरसँग कनेक्सन गरेको थिएँ।
सर त्यो एङ्गल मेजरमेन्ट के भयो सर? अलमल्ले त मात्र।
एङ्गल मेजरमेन्ट सरले के छ र, एङ्गलमा क्लिक गर्नुहोस् अनि दुईवटा साइडलाई क्लिक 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 पारिदिनु न, नापिहाल्छ नि।
सर यो स्लाइडरमा चाहिँ कसरी कनेक्ट गर्ने त्यो ट्रायङ्गललाई?
सरले यहाँ हेर्नु त सर, यो सेगमेन्ट छ नि त, हामीहरूले सेगमेन्ट विथ गिभन लेन्थमा गएर, सेगमेन्ट विथ गिभन लेन्थमा गएर यो आफै लेन्थ आउँछ, त्यसमा स्लाइडरको नाम लेखिदिनु न, भइहाल्यो नि।
त्योलाई सिलेक्ट, त्यो उताको नेम लेख्दै त्यो कुन कुन एउटा त्यो जुन सेगमेन्ट छ त्यो सेगमेन्टलाई?
यहाँ लेन्थ आयो नि, लेन्थ हाल भनौँ। मैले फिक्स लेन्थ हालिनँ, मैले के हालेँ भने मेरो स्लाइडर यो थियो, त्यो स्लाइडरको नाम स्मल ए छ, मैले स्मल ए हालेँ, त्यही हो। बुझ्नुभयो सर?
अनि त्यो पर गएर कसरी कनेक्ट हुन्छ सर त्योसँग ट्रायङ्गलको साइड?
होइन आफै अब तपाईँको स्लाइडर चलाउने बित्तिकै भइहाल्यो नि त कनेक्ट। यसको लेन्थ त यो जति घटी बढी बनायो त्यही अनुसार हुन्छ नि त, अनि आफै कनेक्ट भइगयो नि। यहाँ चाहिँ मैले यसलाई घटी बढी बनाउने भने त यो बढी घटी भइगयो नि। ए भएन त। जस्तो म त स्लाइडरको प्रपर्टी यसको भ्यालु पनि राखिदिन्छु। अब हेर्नु त 3.25 आयो कि आएन? यहाँ पनि 3.25 आयो। यसको भ्यालु बढाएँ, यहाँ जे भ्यालु आउँछ त्यहाँ पनि त्यही भ्यालु आउँछ।
पहिला एउटा स्लाइडर बनाउनु पऱ्यो होइन सर?
हजुर, पहिला चाहिँ स्लाइडर चाहियो। यसरी हामीहरूले इक्विलेटरल ट्रायङ्गल बनाउन सक्छौँ। यो इक्विलेटरल ट्रायङ्गल बनाउने कुरा हो।
एकचोटि फेरि ट्राई गर्नु पर्यो जस्तो छ सर।
हजुर, के सर?
एकचोटि फेरि ट्राई गर्नु पर्यो जस्तो छ।
ए मैले गर्नु सर?
हजुर हजुर।
ए ल ल ल है सर, कुनै एकजना सरले गरौँ न त, त्यसो गर्दा म भन्दै जान्छु, सजिलो हुन्छ। लु त सर, म भन्दै जान्छु।
ए।
त्यसो गर्दा मैले भन्ने अर्काले गर्ने गर्दाखेरि अरू बाँकी सरलाई छिट्टो बुझ्नुहुन्छ। सरको यो के बनाऊ तर यसलाई ठुलो स्क्रिन बनाइदिनु न ल, यसलाई म्याक्सिमाइज गरिदिनु न, स्क्रिनलाई ठुलो बनाइदिनु न, अथवा तानिदिनु यसलाई अलिकति। ल ल भयो। लु अब सरको भएको भयो सर, भयो जस्तो देखियो। स्लाइडरमा गर्नु त। ए तपाईँको माथिको त फेरि तलको त भएन, स्लाइडर सरो मात्रै क्या हो। यो तपाईँले बनेको चाहिँ फेरि कसरी बनाउनु भयो सर? यो पोलिगनबाट बनाउनु भएको? ए भने जस्तो देखेँ, फेरि सायद ठुलो सानो त भएन। ए अर्को सर्कल खोइ त, एउटा मात्रै सर्कलबाट हो क्या हो सर? ए ल ठिक छ, भएको छ सर्कल। ल ठिक छ, यसलाई हाइड गरिदिनु सर। ल यसलाई
भनेपछि सर त्यो सर्कलसँग चाहिँ कनेक्ट गर्नु पर्यो स्लाइडर चाहिँ?
सर्कल होइन सर, त्यो उसँग त्यो सेगमेन्टसँग चाहिँ।
सेगमेन्टसँग त कसरी, म त जान्दिनँ त सर।
सेयर हुन्छ सरको?
हुन्छ सर।
लु स्क्रिन सेयर गर्नु त, स्क्रिन सेयर गर्नु त।
भयो नि सर।
हुँदैछ ल।
जस्तै मैले स्लाइडर बना, यो स्लाइडर स्लाइडर बनाउनु अब म हजुर।
ल ठिक छ, स्लाइडर बनिसक्यो। ल तपाईँ यसो गर्नु, सेगमेन्ट टुलमा जानु, सेगमेन्ट टुलमा जानु। हो ल यहाँ क्लिक गर्नु अरू भुइँमा ग्राफिक्समा।
यसमा गएँ ल। ल यसमा गएँ। लु भन्नु त अब।
ल अब तपाईँ ए लेखिदिनु न, भइहाल्यो नि त्यहाँ।
ए लेख्दा त अनि अर्को ए लेख्ने साथ हुन्छ र?
अब भनेको तपाईँको लेन्थ चाहिँ त्यो ए जति छ त्यति आउँछ। यसलाई सारेर ल्याउनु यता
अनि यो त यो माथिको लाइन पो भयो त।
होइन, यसलाई सार्नु न अब तपाईँ उता मुभ टुलमा गएर जता मन लाग्छ त्यता ल्याउनु न, अब त्यही बनाउनु न। अब तपाईँ त्यसलाई बोकेर ल्याउनु न अब त्यहाँ हातले समातेर च्याप्प समातेर
कुनलाई सर?
त्यही अहिलेको सेगमेन्ट हो, त्यसलाई बोकेर ल्याउनु त्यसलाई।
खोइ त।
तपाईँले क्लिक माथि गर्नुभयो त्यही भएर त्यस्तो भयो।
सेगमेन्टलाई चाहिँ बोकेर ल्याउनु पर्यो।
बोक्नु। ल यता अझै यता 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 खाली गरेर ठाउँ ल्याउनु न, खाली ठाउँमा अर्को ठाउँमा।
ड्र्याग गरेर ल्याउनु न सर।
अब नयाँ बनाउनु न, नयाँ अरू साथीहरूले पनि हेर्नुहुन्छ। ल अझै यता ल्याउनु।
ए अब यसमा चाहिँ ट्रायङ्गल बनाउनु।
अब यसमा चाहिँ अब ऊ सर्कल यो कम्पास टुल प्रयोग गर्नु।
ए अब यसमा चाहिँ सर्कल बनाउनु पर्ने सर।
यसमा चाहिँ बनाउनु।
ए ल ल हुन्छ सर त्यसमा।
ल बनाउनु न सर, अरू साथीहरूले पनि हेर्नुहुन्छ। ल ल ल बनाउनु त अब। ठिक छ, त्यहीँ क्लिक गर्नु पऱ्यो हो त्यहाँ। ल अर्को पनि बनाउनु अब।
अब अर्को सर्कल बनाउनु पर्यो नि सर।
फेरि त्यहीँ क्लिक गर्नु भइहाल्छ।
अर्को सर्कलको लागि त यो पोइन्ट एउटा चाहियो नि त होइन सर?
परेन, त्यही दुईवटा पोइन्ट युज गर्नु भइगयो नि।
ए यता र उता गर्नु पर्यो होइन त?
त्यही पोइन्टमा युज गर्नु भइहाल्छ।
यहाँ कम्पास टुलमै छ त। ओके।
गर्नु न सर, एफमा गर्नु भइहाल्छ नि।
ठुलो छ त्यहाँ। ल अब हो त्यो भइरह परिरह परेन परेन, ती यापमै क्लिक गर्नु अब।
ल
यापमा
भइसक्यो सर।
अब भइहाल्यो। अब इन्टरसेक्टिङ गरिदिनु।
इन्टरसेक्ट गर्नु पर्यो भने त पोइन्ट खोज्नु पर्छ यसो इन्टरसेक्ट दुईटा अब्जेक्टलाई छोइदिनु पर्यो नि त सर।
भयो सक्यो। अब सर्कललाई हाइड गरिदिनु।
सेगमेन्ट पनि बनाउनु जोइन गर्नु होला नि सर।
परेन, अब सर्कललाई हाइड गरिदिनु अनि सेकेन्ड जोड्नु न भइहाल्यो। पहिला सर्कल हाइड गर्नु न, त्यो कुन कुन जोड्ने झुकिन्छ क्या फेरि।
यसलाई र यसलाई जोड्नु भनेको नि सर।
ल जोडौँ ल। ल त्यो दुईवटा सर्कललाई हाइड गरिदिनु अब। ल ल अब तपाईँ चलाउनु त त्यो स्लाइडरलाई डिलिट नगर्नु।
चल्छ।
होइन तपाईँले उहाँ मुभ टुलमा गर्नु भएन।
ओहो फेरि के पो एकछिन सर म
कन्ट्रोल जेड गर्नु। ल
मुभ टुलमा गएँ।
भूपाल सर।
हजुर।
भूपाल सर।
भयो भयो।
अनि सर।
हजुर म्याडम, हजुर म्याडम।
फेरि मलाई त इन्टरसेक्ट गरेकै देखिनँ, फेरि एकचोटि गरिदिनु नै भूपाल सर।
हुन्छ मिस। कन्ट्रोल जेड गर्दा किन टाइम लाग्छ सर?
होइन तपाईँको कम्प्युटर स्लो भएर। ल त्यहाँ हो यस्तो भयो म्याडम, ल त्यहाँ देखाइदिनु त सर।
यस्तो भएको छ त म्याडम?
त्यो के र एच पोइन्टै ल्याउनै सकिरहेको छुइनँ त।
हो तपाईँले नि यहाँ हेर्नुहोस् त, हेर्नुहोस् त यहाँ इन्टरसेक्ट यहाँ हेर्नु त, यो हाम्रो मुभ टुल हो। यो मुभ टुल पछि यो पोइन्ट टुल छ नि, पोइन्ट टुलको तल इन्टरसेक्ट भन्नेमा जानुहोस् है त।
हजुर।
इन्टरसेक्टमा गएपछि दुईटा अब्जेक्टलाई हामीले, दुईटा अब्जेक्ट हाम्रो दुईटा सर्कल भयो, दुईटा सर्कललाई हामीले सेलेक्ट गर्नु पर्यो क्या। तपाईँको यो सर्कल छ नि यो, यो सर्कललाई ट्याक्क टच गर्ने होस् है त।
हजुर,
अर्को त्यसपछि अर्को सर्कल हुन्छ नि, अर्को अब्जेक्टलाई पनि गर्नु, ट्याक्क पोइन्ट आउँछ यस्तो आइसक्यो।
ए त्यो नगरी म त माझमा लगेर थिचेको थिचेको गर्दो रहेछु अनि।
ए माझमा थिचेर हुँदैन, दुइटैलाई छुनुपर्छ।
यता हेर्नु त म्याडम, यो माथि इन्टरसेक्ट भनेपछि माथि लेखेको हुन्छ क्या, हेर्नु त, सेलेक्ट इन्टरसेक्सन अफ टु अब्जेक्ट भनेको छ नि, हेर्नुहोस् त माथि।
हजुर अँ।
हो त्यहाँ लेखेकै हुन्छ क्या। त्यहाँ हाम्रो जुन अब यसमा गयौँ हामी, जुन टुलमा गयौँ त्यो टुलबाट माथि लेखेकै हुँदो रहेछ।
लु भयो भयो भूपाल सर भयो।
Okay madam.
लु भयो हस्।
ल ल ठिक छ, सरहरूको भयो नि होइन? ल अब भनेपछि हामीहरूले के गर्यौँ त भने सर्कल टुलको अर्को काम पनि गऱ्यौँ। अब सर्कल थ्रु 3 पोइन्ट्स हेर्नु है। अब तिनवटा पोइन्ट्सबाट सर्कल, यो चाहिँ केही छैन, यसले चाहिँ तिनवटा पोइन्ट थिचेर सर्कल कसरी बन्ने भन्ने कुरो मात्रै। त्यो त सिधै हो, केही पनि पर्दैन। तिनवटा पोइन्ट थिच्ने, सर्कल बनाइहाल्ने, सक्यो, केही चाहिँदैन यसलाई। तिनवटा पोइन्ट थिच्ने, सर्कल बनाउने, यसमा मैले त्यति धेरै व्याख्या गरिनँ। अनि अर्को भनेको के छ, सेमी सर्कल भनेको आधी सर्कल बनाउनु पर्यो भने के गर्नुपर्छ हेर्नु है। आधी सर्कल बनाउनु हेरेर सेलेक्ट टु इन्ड पोइन्ट भन्ने बित्तिकै भइहाल्यो। एउटा पोइन्ट यो यहाँ आधी सर्कल आफै आइहाल्यो। यहाँसम्मको मैले आधी सर्कल बनाउनु छ, यसरी सेमी सर्कल भयो। हेर्नु है, यो भनेको semi circle through 3 points पनि भयो, सेमी सर्कल पनि भयो। ल सर्कुलर आर्क पनि हामी बनाउँछौँ। सेमी सर्कलमा हामी एउटा थ्योरम छ, सेमी सर्कलमा बनेको एङ्गल चाहिँ कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ। हुन्छ कि हुँदैन? अब हेरौँ, यसलाई क्लिक गरौँ, यसलाई क्लिक गरौँ। अब हामी यसमा बनाएको एङ्गल दुईवटा कुनै सेगमेन्टमा जोडिदिउँ। अब हेरौँ त यो 90 डिग्री हुन्छ हुँदैन? यहाँ र यहाँ जोडौँ, त्यही पोइन्ट र यो जोडौँ।
अब यो एङ्गल 90 डिग्री हुन्छ कि हुँदैन चेक गरेर हेरौँ। ए भयो पो त, भनेको सेमी सर्कलमा बनेको एङ्गल चाहिँ 90 डिग्री हुँदो रहेछ, प्रमाणित भयो। जत्रो सुकै सर्कल बनाऊ सेमी सर्कल 90 डिग्री चाहिँ भयो भयो। यो जहाँसुकै बनाऊ, यहाँ बनाए पनि 90 डिग्री हुन्छ है, यहाँ बनाए पनि 90 डिग्री हुन्छ है, जतासुकै बनाऊ यो 90। के आयो त हौ? के भयो सर?
रवि सरकोबाट गीत आयो त बाई मिस्टेक होला सर। अब
सर देख्नुभयो नि सर, यो सेमी सर्कल भएको एउटा 9-10 क्लासमा थ्योरम छ, त्यो थ्योरम भेरिफाई गर्यो यसले। सेमी सर्कलमा बनेको एङ्गल 90 डिग्री हुन्छ भन्ने एउटा थियो, भेक्टरमा पनि थियो, त्यो भेरिफाई गर्यो। यसलाई जता लानुहोस् 90 डिग्री बनिहाल्छ।
पहिला सेमी सर्कल बनाउने सर।
मेरो त
हजुर सर,
एकचोटि भन्नुहोस् त यसको सर।
यहाँ हेर्नु ल, पहिला के गर्ने हामीहरूले सेमी सर्कल लिने, सेमी सर्कल लिने, सेमी सर्कललाई के गर्नु पर्यो, दुईटा पोइन्ट लिने, यहाँ बनाएँ मैले, अर्को यहाँ बनाएँ, सेमी सर्कल भइहाल्यो।
हुन्छ।
अब हजुरले के गर्नु पर्यो, यिनी दुईटा पोइन्ट जोड्नु पर्यो, C1 र D।
Segment tool use गरियो। Okay sir.
Segment tool जोडियो नि सर होइन?
अब यहाँ अब एङ्गल बनाइदिनु।
अब एङ्गल बनाइदिनु यो सेगमेन्ट टुलबाटै, यहाँबाट कहीँ जोडे पनि हुन्छ है।
ओके सर।
ए सर यो मैले अलिक तल जोडेँ, यो अलिक तल जोडेँ, अलिक भएन जस्तो लाग्यो। अब एङ्गल टुलमा जाउँ त हामीहरू, ए अलि मैले तल जोडेँ अलिक भएन भने नि मैले 91.3 भयो क्या, यो मैले जोडाइ मिलेन, म एकचोटि फेरि जोडेँ यसलाई, हेर्नुहोस् त। थोरै यता गर्दा पनि फरक पर्छ क्या एङ्गल। ल हेर्नु है, अब मैले यो सी पोइन्ट लिएँ अनि याचको कुनै एक ठाउँ यो सर्कमफरेन्समा पोइन्ट लिएँ, अब फेरि त्यही सर्कमफरेन्सको पोइन्टबाट डीमा लिएँ, अब चाहिँ भयो है। ए अब चाहिँ 90 डिग्री। पहिला पानी बनाउनु भयो सर? भयो सर सेमी सर्कलकोबाट सेमी सर्कलको भेरिफिकेसन। ए मैले जता लगे पनि भयो यसलाई। ए यसलाई मैले सेमी सर्कललाई जत्रो ठुलो बनाए पनि त्यही 90 डिग्री हुन्छ। ए जति ठुलो बनाए पनि भयो 90 डिग्री। भयो भयो सर, भयो सरहरूको यो
भयो सर, भयो। यो त सामान्य छ, गर्नुभयो होला सरहरूले पनि, सर मिसहरूले।
सेमी सर्कल भइहाल्यो। सर्कुलर आर्क पनि यस्तै हो। अब सर्कुलर आर्कको फाइदा चाहिँ के छ हामीहरूलाई भने यो पोली लाइन र सर्कुलर आर्क उस्तै उस्तै हो क्या। जस्तो हेर्नु है, यहाँ मैले पोली लाइनको कुरो गरेको थिएँ नि, जस्तो मानव यसलाई रोटेट गर्नु पर्यो भने अब म पोली लाइन ड्र गर्न सक्छु क्या। यो सर्कुलर आर्क ड्र गर्नु पर्यो भने पनि अब हेर्नु है, सर्कुलर आर्कले के काम गर्छ, यहाँ पोइन्टले, यहाँ पोइन्टले, ए यो त भएन, यता बाहिर गरेँ मैले, यहाँ पोइन्टले, यहाँ पोइन्टले, यहाँ पोइन्टले। अघि एउटा हामीहरूले इन्स्क्राइब एङ्गल बनाएको थियो नि सर, हो। त्यो इन्स्क्राइब एङ्गलमा सर्कुलर आर्क लियौँ भने चाहिँ के फाइदा हुन्छ भने त्यो एङ्गल चुडिँदैन क्या। जस्तो म एउटा गर्छु है त, यसको फाइदा हेर्नु ल, सर्कुलर आर्कको फाइदा। सर्कुलर आर्क यो भयो, आदि मात्रै क्या, कहीँ चाहिने हो त्यसको लागि मात्रै हो। अब यहाँनिर यो सर्कुलर आर्कको कुरा भयो। यो सर्कम सर्कुलर आर्क भनेको चाहिँ कुनै एउटा ट्रायङ्गलको बाहिरपट्टि खिच्नु पर्यो भने चाहिँ यो काम दिन्छ। जस्तो म एउटा पोलिगन खिचेँ, यो हामीहरूको पछि सरलाई यसो सामान्य फिगरहरू बनाउँदा काम दिन्छ, त्यति मात्रै हो। यो चाहिँ मैले एउटा पोलिगन खिचेँ, यो खास त्यस्तो केही पनि छैन यो। यसले हामीलाई त्यस्तो धेरै सर्कम सर्कुलर आर्कले चाहिँ यो ट्रायङ्गलको वरिपरि मैले आर्क ड्र गर्नु छ भने यसमा काम दियो, यस्तोमा काम दिन्छ यसले त्यो। अब circular sector, circum circular sector, अब हो यो बनाउन चाहिँ हामीहरूले सर्कम सर्कुलर सेक्टर बनाउनु चाहिँ यहाँ के गर्नु भनेको छ उसले यहाँ त है, सेलेक्ट 3 पोइन्ट्स भनौँ नि, एउटा पोइन्ट, दुईवटा पोइन्ट, यसरी सर्कम सर्कुलर सेक्टर, यसरी सेक्टर पनि बनाउँछ क्या यसले, बडा गजबले बनाउँछ सेक्टर। ए सेक्टर यस्तो खालको क्वेसनहरू गराउँदा यसले काम दिन्छ। यसको फाइदा चाहिँ के हो भन्नुहुन्छ भने अब यसले यस्तो बाउन्ड्री दियो उसैले भने चाहिँ हामीले यसको एरियाहरू पेरिमिटरहरू क्यालकुलेट गर्न सक्छौँ। जस्तो हेर्नु है, अघिको कुनैमा हामीहरू एरिया क्यालकुलेट गर्न सक्दैनथ्यौँ, यसको एरिया क्यालकुलेट गरियो। अब यस्तै बाउन्ड्रीवाला फिगरको फाइदा त्यो हो। यसको पेरिमिटर एरिया भयो, अब यसको पेरिमिटर पनि क्यालकुलेट गर्छ क्या यसले। अब जस्तो मैले यहाँ क्लिक गर्दै नि पेरिमिटर पनि आयो, यो फाइदा हुन्छ। तर अब मैले अघिको क्वेसनमा यो पेरिमिटर एरिया निकालेँ भने निस्किँदैन, यसमा त निस्किन्छ तर यहाँ निस्किँदैन। अब यहाँ निस्किँदैन, हेर्नु अब यहाँ पेरिमिटर आयो, अब यहाँ एरिया कसलाई लिने त यसको, एरिया लिने ठाउँ छैन, पेरिमिटर एरिया चाहिँ आएन। हो यस्तो कामको लागि चाहिँ एरिया क्यालकुलेट गर्नु पर्यो भने चाहिँ यसरी बाउन्ड्रीवाला लिनु पर्यो क्या हामीले फेरि। यो
सेमी सर्कलको एरिया हुँदैन त?
होइन, एरिया हुन्छ तर यसले सिधै यो फिगरमा लगेर मात्रै निस्किन्छ सर। एरिया नभएर गरेको होइन, यसले चाहिँ हजुरले त्यो गर्नु पर्यो भने अब यसलाई के गर्नु पर्यो भने यसलाई अब यो सेमी सर्कललाई यसले बाउन्ड्री गर्नु पर्यो क्या यसले। जस्तो यो हामी जुन सर्कुलर सेक्टर अथवा आर्क जुनबाट गरे पनि हुन्छ, तपाईँले यो फिगरलाई चाहिँ यसरी बाउन्ड्री, यो अब बाउन्ड्री अहिले त भएन भएन होइन, यसलाई मैले हटाएँ। अब यसलाई चाहिँ बाउन्ड्री गर्नुपर्छ अनि मात्रै एरिया यसले सिधै एरिया क्यालकुलेट गर्छ क्या सर। जस्तो अब म यसलाई यहाँ बाउन्ड्री गर्छु, हेर्नु है, बाउन्ड्री गरेँ नि होइन सर, अब मात्रै यसको एरिया निस्किन्छ क्या। अब एरिया, अब त्यसको एरिया त आउँछ तर यसले सिधै क्यालकुलेट गरेर चाहिँ निकाल्दैन त, किनभने उसले एरिया कहाँ हो भन्ने चिनेन नि त सर यसले। यसो गरी त यो जम्मै सेलेक्ट, यो जुन एउटा रङ्गिएको भाग छ त्यो रङ्गिएको भागलाई चाहिँ यसले एरिया सम्झो जियाोजेब्रा लिएर हामीलाई ठ्याक्कै क्यालकुलेट गरिदियो क्या। अब यो नहुँदाखेरि उसले कुन चाहिँ एरिया भन्ने बुझेन कि, त्यही भएर हो। ठिक छ सर, हामी यहाँसम्म गयौँ। अब सर्कुलर सेक्टर, यो सर्कुलर सेक्टरको चाहिँ काम के आउँछ भने पछि सर यसलाई त्यो ट्रायङ्गल घुमाउनु सिकाउनुहुन्छ नि सरले पछि। जस्तो यहाँ यो सर्कुलर सेक्टरको चाहिँ काम यहाँ हेर्नु है, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने। अब यहाँ सरले रोटेट गर्न सिकाउनुहुन्छ क्या पछि तपाईँहरूलाई। अब यो circular sector select center point and then 2 points भनौँ नि। अब यहाँ क्लिक गर्नुहोस्, अनि दुईवटा पोइन्ट क्लिक गर्नुहोस्, एमा अर्को यो बाहिरपट्टि आयो। अब हामीले यसलाई भित्रपट्टि पार्नु छ भने चाहिँ के गर्छौँ त फेरि भने सेलेक्ट सेन्टर पोइन्ट, अहिलेको एङ्गल नापे जस्तै हो, यता क्लिक गरिदिनुहोस्, अब यता क्लिक, अब यो चाहिँ रोटेट हुन्छ क्या, यो चाहिँ अब्जेक्ट भयो, अब यो रोटेट हुन्छ, यो एङ्गल चाहिँ रोटेट भएर यहाँ ल्याउने चाहिँ सरले पछि यो युज गर्न सिकाउनुहुन्छ सर्कुलर सेक्टर। पछि तपाईँहरूलाई यो एङ्गल उडाएर यहाँ पुर्याउनको लागि चाहिँ यो एङ्गलले पुग्दैन, यो सेक्टर उडेर यहाँ जान्छ। त्यसले गर्दा सेक्टरको टुल्स चाहिँ तपाईँहरूले विशेष गरेर बुझ्नुपर्छ। यसलाई रोटेट गर्न सकिन्छ, उडाउन सकिन्छ, यो चाहिँ उडाउने कुरा, रोटेट गर्ने कुरामा यो काम दिन्छ। अब यहाँ क्लिक गर्ने चाहिँ यसले के गर्छ, रङ्गाइन्छ। अब रङ्गायो भने अब यो उडाएर यसलाई घुमेर यहाँ पुर्याउन सकिन्छ, किनभने यसको जत्रो मेजरमेन्ट छ यो एङ्गलको त्यत्रै मेजरमेन्ट छ यो हो। यसको लागि चाहिँ यो सर्कुलर सेक्टर चाहिन्छ, सर्कुलर सेक्टर क्लियर भयो सर? यो यसमा हामीलाई सर्कल टुल्समा यति नै हो। अब यो इलिप्स टुल त अब माथि 11 12 काम लाग्छ, अहिले म नगरौँ कि जस्तो लाग्यो। के गरौँ, यो गरौँ सर? यो खास केही छैन, हुन त छ है अलिअलि कोनिक सेक्सनमा आउँछ क्या ओपिटी म्याथमा, यो केही छैन, यो अनुसार गर्दा भइहाल्यो। Ellipse tool, hyperbola tool, parabola tool छ सर, ठिक ल।
छ नि sir, ellipse hyperbola parabola छ नि सर ओपिडी म्याथमा छ।
अब यसलाई हजुरले त्यो ओपिटी म्याथमा छ होइन, ल गरिहाल्नु न, केही छैन। ल हेर्नु, अब हामी इलिप्समा जाउँ। इलिप्स टुलको लागि के के थिच्नु भन्छ हेर्नु, select two foci then point on ellipse. दुईवटा फोकाई सेलेक्ट गर भनौँ, एउटा फोकाई सेलेक्ट गरेँ मैले यहाँ, एउटा फोकाई सेलेक्ट गरेँ। अब and then point on the ellipse. अब मैले इलिप्सको एउटा पोइन्ट लेखेँ, यही हो, यही हो, यो फोकाई भयो, यो पोइन्ट अन the ellipse भयो, इलिप्सको चित्र भयो। यसैले बताइहाल्छ।
यसको 3D हेरौँ सर, 3D पनि।
कुन सर?
यही इलिप्स प्याराबोला हाइपरबोलाको 3D।
3Dमा?
हजुर।
ए हाम्रो 3Dमा आउँछ सर, यसको हामी 3D view अलग्गै छ, यसको हाम्रो कोर्सै छ।
इलिप्स हाइपरबोला प्याराबोलामा केटाकेटी एकदम कन्फ्युजन हुन्छ बढी। यसलाई चाहिँ 3Dमै ट्याक्क लेखेर देखाउन सकियो भने।
3D को छ सर, हामी छ, यो बेसिकमै पर्छ त। अब सायद भोलि आउँछ होला त।
ए।
अब यो ट्रान्सफर्मेसन टुल्समा आज गयो भने 3D को र यो अब टेक्स्ट राइटिङ भोलि आउँछ होला।
सर एउटा कुरो नि, यो सर्कुलर सेक्टर यो सँग चाहिँ हाम्रो स्लाइडर जोड्न मिल्छ कि मिल्दैन?
यसले स्लाइडरसँग कुनै लेन्थ मागेको छैन कि सर। स्लाइडर जोड्ने भनेको रेडियस हो कि त स्लाइडर जोड्ने भनेको नि यहाँ हेर्नुहोस्, यस्तो भेरिएबल क्वान्टिटी काहीँ छ भने स्लाइडर जोड्छ। यहाँ रातो देखाइरहेको छ नि, स्लाइडर जोड्ने ठाउँ यो हो।
हजुर
जस्तो यहाँ हेर्नुहोस्, यहाँ रातो छ नि, यहाँ स्लाइडर जोड्न सक्नुहुन्छ।
हजुर
यो भेक्टर फर्म यहाँ छ नि, यहाँ स्लाइडर जोड्न सक्नुहुन्छ।
हजुर।
स्लाइडर जोड्ने चाहिँ त्यो हो क्या सर।
ए हस् सर,
स्लाइडर जोड्नको लागि चाहिँ त्यो भेरिएबल जहाँ राख्ने हो त्यहाँबाट चाहिँ हामी स्लाइडर कनेक्ट गर्न सक्छौँ।
ओके thank you sir.
अब यहाँ चाहिँ हामीहरूलाई अब सरले यसमा चाहिँ के भन्छ, select two foci then an ellipse. जस्तो अलरेडी तपाईँले यो फोकाईको डिस्टेन्सलाई चाहिँ तपाईँले मानेर स्लाइडर युज गर्नुभयो भने हुन्छ सर। जस्तो मान्यौँ सरले स्लाइडर कनेक्ट गर्ने विचार आयो होइन सर। अब के गर्नुहोस् त तपाईँले भन्दाखेरि म एउटा देखाइहाल्छु। म सेगमेन्ट लिन्छु एउटा, अर्थात् दुईवटा पोइन्ट लिने भएँ म यहाँ होइन, सेगमेन्टै लिउँ, त्यसो गर्दा भरे यसलाई तलमाथि पार्न पाइन्छ। मैले यसको स्लाइडरमा कनेक्सन गर्ने विचार गरेँ। ल भयो नि सर होइन। अब म के गर्छु भने यो इलिप्सलाई यसैमा लेख्छु, यहीँ एउटा यहाँ गरेँ, एउटा यहाँ गरेँ, यहाँनिर मैले क्लिक गरेँ। अब हेर्नुहोस् त यसले के गर्छ है, कनेक्सन भयो कि भएन सर? देख्नुभयो सर?
भयो सर, भयो।
अब हजुरले अब यसलाई हाइड गरिदिनु भयो भने, यो लेन्थलाई चाहिँ हाइड गरिदिनु भयो भने होइन, ए सरी, ल लेन्थलाई हाइड गरिदिनु भयो भने त अब पोइन्ट मात्रै देखियो नि त देख्दाखेरि, अब त्यही पोइन्टलाई मात्रै तलमाथि सार्न पाउनुभयो नि त। हेर्नु त है, इलिप्स फरक पऱ्यो नि, परेन सर? यो अब यो चाहिँ सरको आफ्नो क्रिएसन क्या सर, कसरी यसलाई जोड्ने भन्ने बुद्धि। अब मैले सरले भन्नुभयो, अहिले मैले यसो यहीँ बुद्धि लाएर जोडेको सर यो, होइन सर? त्यो भेरिएबललाई कसरी हामीहरूले कनेक्सन गर्ने भन्ने चाहिँ हामीले आफ्नो दिमागमा क्यालकुलेट गर्ने के छ, हामीले सोच्ने हो कसो गर्दा त्यहाँ सिधै कनेक्सन हुन्छ भन्ने यसो बुद्धि लाउने मात्रै हो सर।
हस् सर।
स्लाइडर हजुरले जहीँसँगै कनेक्सन गर्न सक्नुहुन्छ, एउटा पोइन्टमै पनि स्लाइडर कनेक्सन गर्न सक्नुहुन्छ सर। यो स्लाइडर भन्ने जिनिस त्यस्तो हो। ए कमा एफए लेखिदिनु भने भइहाल्यो नि, एउटा एफएक्स फङ्सन लेखिदिनु हो होइन। जस्तो हेर्नु है, यहाँ पोइन्टमा पनि हुन्छ। यहाँ जस्तो मान्नु एउटा फङ्सन लिएँ मैले, एक्स स्क्वायर माइनस, तर यहाँ न्यू विन्डोमा गरौँ ल, ल हेर्नु ल, एक्स स्क्वायर प्लस 2x होइन सर? ल यो एउटा मैले फङ्सन लिएँ। अब म एउटा स्लाइडर लिन्छु होइन, यसलाई मिनिमम भ्यालु यसलाई 1 ले, म्याक्सिमम भ्यालु यसलाई 10 ले, इन्क्रिमेन्ट यसलाई 0.01 ले होइन सर? अब म पोइन्टमै पनि लिन सक्छु क्या। यहाँ एउटा बी is equal to के गरिदिन आँटेँ त मैले यहाँ भन्दाखेरि, बी पोइन्ट कस्तो लिन आँटेँ भने ए कमा एफए कमा ए लिँदा पनि भयो होला। ए कमा एफ ए, ल हेर्नु त अब ए, अब लु हेर्नु बी पोइन्ट यो भयो नि। अब मैले स्लाइडमा कनेक्सन गरिदिएँ, देख्नुभयो नि सर? ए यो मैले स्लाइडर चलाउँदा बी पोइन्ट चलेन सर, हेर्नु त है, चल्यो नि सर।
सर
लोकस यही त हो नि। यसरी हजुरले त्यो भनेको आफै क्रिएसन गर्ने क्या सर। स्लाइडरमा जसरी हुन्छ स्लाइडरमा घुम्ने बनाउने, अब पछि सरको आफै दिमागमा यसो गर्दा चाहिँ आउँछ भन्ने आफै आइहाल्छ। यसरी हामीले स्लाइडरमा जेमा पनि कनेक्सन गर्न सक्छौँ। स्लाइडरलाई स्लाइडर कनेक्सन गर्ने चाहिँ अब सरले आफै यसो विचार गर्दै जाँदाखेरि आफै कति कनेक्सन हुन्छ हुन्छ। अब यो मैले त माइनससम्म ल्याएको भए यसलाई यता पनि घुम्थ्यो। यो स्लाइडरको भ्यालु चाहिँ मैले -10 गरेको भए ए हेर्नु त है, जता पनि घुम न। ए ए तर यो ग्राफभन्दा बाहिर चाहिँ गएन। अब यसलाई हजुरले यसको ट्र्यासिङ अन गरिदिनु भयो भने कसरी घुम्छ हेर्नु त है। ए ल हेर्नु, ए हेर्नु, ए ट्र्यासिङ घुमाएको घुमाइ गर्नु त है। ए कोरेको कोरे गर्छ यसले पोइन्ट। यसलाई एनिमेसन अन गरिदिनु अब। ल हेर्नु है, बी जान्छ, अब फेरि आउँछ त्यही कर्वमा। कहाँ पुगेर आयो, घुम्दै जान्छ फेरि आउँदै जान्छ, चल्दै जान्छ आउँदै जान्छ। ए देख्नुभयो नि सर? यस किसिमबाट हामीहरूले पोइन्ट यो मुभिङ पोइन्ट पनि बनाउन सक्छौँ क्या। यो ट्रेसिङको काम त्यो हो सर। कुरो बुझ्यो?
हजुर सर।
ट्रेसिङ पनि भयो, यो स्लाइडरको पनि कुरो भयो, हामीहरूको इलिप्सको कुरो पनि मैले गरेँ। हाइपरबोला पनि अब यस्तै हो। हाइपरबोलालाई पनि हामी कसरी गर्न सक्छौँ अब हेर्नु। हाइपरबोला यहाँ क्लिक गरेँ आफै के के गर भन्ने आफै आयो। टी फोकाइ then point on hyperbola, उयो दुईवटा फोकाइ गर अनि पोइन्ट अन हाइपरबोला। ए हाइपरबोला आफै बनायो यसले। यसको पनि लोकस गर्न सक्नुहुन्छ। यो भइहाल्यो हाइपरबोलाको कुरा भयो। यो कोनिक थ्रो 5 पोइन्ट, 5 पोइन्टबाट कोन बनाउने कुरो कि यो जियोजेब्राले मात्रै बनाउँछ अरे। त्यसैले गर्दा जियोजेब्राको साइन नै यही छ, सबभन्दा खतरा कुरो यो।
सर।
2 3 4 5। हजुर सर। सर के भन्नु?
यो त्यो पोइन्टलाई कसरी पोइन्ट त पोइन्ट लेख्ने त स्लाइडरसँग कनेक्ट त कसो गरिन्थ्यो सर?
ए, त्यो यसो यहाँ हेर्नु त, मैले फेरि देखाउँछु।
एएफए लेख्दा त्यो बिए बी लेख्दा लेख्दै म त फेरि
किन सर, हेर्नु त, यी मैले यहाँ लेखेको, ल म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु। डेफिनेसन यही हो। पहिला एफएक्स कुनै एउटा फङ्सन हानिदिनु। अनि ए त स्लाइडर भइहाल्यो। अनि बी कोअर्डिनेट चाहिँ कस्तो चाहियो त तपाईँलाई भने यक्स कोअर्डिनेट चाहिँ ए, why coordinate चाहिँ एफए चाहियो अब।
ए, बी
किनभने जताबाट त्यतै। हजुर हजुर।
बी इक्वल्स टु भनेर लेख्नुपर्छ?
हजुर, बी is equal to भनेर लेख्नुपर्छ।
ए ल सर, ल भयो।
तपाईँले बी is equal to नलेखिकन पनि गर्दा हुन्छ सर फेरि।
बी मात्रै ल्याएको थिएँ मैले त, भएन त बी।
ए होइन, केही नलेखिकन ए कमा एफए लेख्नुभयो भने पनि हुन्छ। बिसी पर्दैन, उसले आफै दिन्छ नाम।
ए।
लेख्नु त त्यहाँ ए कमा एफए लेख्नु त, ब्राकेट दिएर, स्मल ब्राकेट दिएर यसरी।
मेरो चाहिँ त्यो पोइन्ट चाहिँ त्यो कर्भमा चाहिँ घुमेन क्या सर।
कर्भमा घुमेन भने तपाईँको कर्भमै घुम्छ, त्यो बाहिर गएको होला सर, कतै निकै टाढा गएको होला। तपाईँले एफएमा हाल्नुभयो भने त कर्भमै घुम्छ।
इन्क्रिज डिक्रिज त भयो कि त।
ए कमा एफए हाल्नुभयो भने चाहिँ कर्भमै जान्छ सर।
ए कमा एफए नै हालेको रहेछु सर, राख्नु त।
सेयर हुन्छ सरको?
ए कमा, हजुर।
स्क्रिन सेयर हुन्छ?
स्क्रिन सेयर हुन्छ सर।
लु त गर्नु त, के रहेछ हेरौँ।
एकछिन सर। भयो सर।
अब ए स्लाइडर चलाउनु त, स्लाइडर।
स्लाइडर चलाउनु यो पोइन्ट त ऊ हेर्नु त, पोइन्ट त ए।
तपाईँको त पोइन्टमै आएको छैन त स्लाइडर। यता लानु त, यता जिरोमा लानु त, जिरोमा।
यो डेफिनेसन भीमा राखिदिए, यसलाई भ्यालुमा राखिदिन्छ सर। यो पोइन्ट त मुभ भइरहेको छ हेर्नुहोस् त, तर यहाँ यो कर्भमा
अझै सार्नु त उता, अझै सार्नु त उता। तपाईँको त्यो त्यसले एले दिने पोइन्ट नै त्यहाँ पुगेन नि त। माथि छ त्यो, टुप्पामा छ त्यो पोइन्ट।
ए सर हो नि।
माइनस त्यसम्म हाल्नु त, माइनस त्यो पोइन्ट टुप्पामा छ।
ओके, यसलाई म चेन्ज गर्छु सर ल।
गर्नु त, माइनसमा हाल्नु त, माइनसमा मात्रै आउँछ तपाईँको त्यो पोइन्ट।
ओके सर, एकछिन त म यसलाई
-10 टु +10 हाल्नु न, अनि देखिन्छ।
जस्तै म यहाँ माइनस गर्छु त ल सर।
-10 हाल्नु। ल इन्टर गर्नु भयो, अब आउँछ।
अब आउनुपर्छ है सर।
किन -2 त यता भर्टेक्स छ अनि।
हो।
आयो नि।
हो र सर।
त्यो ठाउँ पोइन्टै छैन, अब के गर्न आओस् बिचरा। आउन त खोज्दै थियो तर आउनै सकेन।
ल thank you sir.
ल, अरू सरहरूको यसरी हामीहरू अब सर त्यसलाई ट्रेसिङ अन गरिदिनु त सर, बीको ट्रेसिङ अन गरिदिनु त। बीमा अब्जेक्ट प्रपर्टिजमा गएर राइट क्लिक गरेर ट्रेसिङ अन गरिदिनु, ट्रेसिङ अन। अब स्लाइडरलाई पनि अन गरिदिनु, स्लाइडर चलाउनु त।
स्लाइडरलाई एनिमेसन अन गरिदिउ।
एनिमेसन अन गरिदिनु ल। आयो नि गजब।
Thank you.
अरू सरहरूको सरहरू केही छ अरू समस्या? यहाँसम्म पुग्नुभयो कि पुग्नु भएन?
पुग्यो।
पुग्यो सर?
पुगिन्छ सर।
ल ल ल, अब हामीहरू अलिकति माथिल्लो उसमा पुग्दैछौँ है sir. Area distance tool angle tool भइहाल्यो, लिस्ट र यो अहिले हामीहरूलाई फङ्सन इन्सपेक्टर भन्ने छ कि यसले फङ्सन इन्सपेक्टरले चाहिँ के गर्छ भने फङ्सनलाई इन्सपेक्टर मात्रै गर्ने काम गर्छ। म एउटा ग्राफ देखाउँछु ल, जस्तो यही हेर्नु, फङ्सन इन्सपेक्टरको काम के हो? इन्सपेक्टर अरे के, यो चाहिँ फङ्सनको इन्सपेक्टर हो। मैले स्क्रिन सेयर हुँदैछ सर? मैले के गर्न आँटेँ भने यो फङ्सन इन्सपेक्टर लगाएर यसलाई क्लिक गरेँ भने हेर्नु यो फङ्सनको के के को देखाइदियो यसले। यहाँ हेर्नु, यसले देखाउने यही हो, यसले देखाउने मात्रै काम गर्छ, अरू केही गर्दैन। हेर्नु है, यसले कति कुरा जानकारी दिएको छ यहाँ। मिनिमम प्रपर्टिज हेर्नु, यसको मिनिमम पोइन्ट यति पोइन्ट हो, म्याक्सिमम पोइन्ट यो हो, यसको रुटै छैन अरे, भ्यालु छैन। यहाँ हेर्नु है, यहाँ अलिअलि छेलिएको छ, यहाँ हेर्नुहोस् त, भ्यालु नै छैन, रुट छैन भन्नु यसले, यो तल जाँदैन अरे, नो रुट्स भन्नु। इन्टिग्रल यति हुन्छ अरे, यसको एरिया, यो फङ्सनको एरिया दियो, यसको मिन दियो, लेन्थ दियो, यो र यो यसको भ्यालु चाहिँ कहाँ र कहाँको बिचमा पर्छ अरे, -4.52 भन्दा ठुला र -2.2 भन्दा सानो बनाउँछ अरे यसले। यसले फङ्सन इन्सपेक्टरले त्यो काम गर्छ। यसको पोइन्ट एउटा पोइन्ट यो भयो, टेन्जेन्ट ड्र गर्नु पर्यो, यो हायर लेभलको लागि यो अत्यन्त उपयोगी छ। यो फङ्सन इन्सपेक्टरले त्यति काम गर्छ। यसको नाम चाहिँ फङ्सन इन्सपेक्टर भयो। पोइन्ट भयो, इन्टरभल भयो, फङ्सन यो भयो। ल, यो इन्सपेक्टरको काम त्यही भयो। अब यो चाहिँ अहिले सरलाई धेरैलाई नचाहिन सक्छ, मैले धेरै फोकस गरिनँ।
यो एसिम्प्टोटहरू चाहिँ यही अनुसार बनाउने हो क्या हो सर?
हजुर,
त्यो के कर्वको एसिम्प्टोटहरू हुन्छ नि सर, एसिम्प्टोट के
हो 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 सर, कर्वको एसिम्प्टोटहरू, कर्वका विभिन्न क्यारेक्टरहरू, म्याक्सिमा मिनिमा भ्यालुहरू होइन सर, त्यसका पोइन्टहरू 11मा पढाउने सरहरूलाई अलिक बढी काम दिन्छ। अब जस्तो अब एउटा अर्को पोइन्ट लिउँ हामीहरू, जस्तो म यहाँ साइन लिने भए, साइन अब एक्सको सट्टा म के गर्छु, स्लाइडर कनेक्ट गर्छु सर। अब एएक्स लिएँ, ल हेर्नु त, ए साइन एएक्स फङ्सन गरेँ मैले, यसलाई कनेक्सन गराएँ स्लाइडरमा। ए हेर्नु, ए ठुलो सानो बनाउन पाएँ नि त। अब यो साइन फङ्सन यस्तो हुन्छ, हेर्नु यसले कति काम गर्छ है यो फङ्सनले। म यो माथिको हटाइदिन्छु ल एकछिनको लागि। अब हेर्नु, अब म अर्को पनि फङ्सन लिन्छु, म कस पनि लिने भए कसलाई पनि म एएक्सै हालिदिन्छु। अब एएक्स ए कस हेर्नु कताबाट जान्छ, कस ओरिजिनबाट गयो, साइन चाहिँ ओरिजिनबाट गएन। हेर्नु त, साइन फङ्सन ओरिजिनबाट गयो, कस फङ्सन ओरिजिनबाट गएन, जिरो भएको त वान छ। अब हामी टेन फङ्सन लिन्छौँ हेर्नु है, त्यो विद्यार्थीलाई 9 क्लासमा पढाउनु पर्छ नि, यो यसले साह्रै काम दिन्छ। अब टेनमा पनि त्यही हो, हेर्नु त यहाँ टेनमा पनि म एएक्स हान्ने। ए हेर्नुहोस् त, टेन फङ्सन कस्तो हुँदो रहेछ है, सबै यस्तो हुन्छ। अब कसेक फङ्सन पढाउनु पर्यो भने अब sec function, sec function sorry SEC sec, सेकमा पनि त्यही भयो। ए सेक यस्तो हुँदो रहेछ, हेर्नु मैले एउटा एउटा देखाउँछु है। कसेक फङ्सन हेर्नु, अब कसेक पनि यही हो, कसेक फङ्सन। अब कट, अहिले म एउटा एउटा देखाउँछु, त्यही हाने मात्रै मैले त्यही स्लाइडरसँग कनेक्सन गर्दै इन्टर गरेको छु है। अब ल हेर्नु, मैले एकछिनलाई स्लाइडरलाई छोडिदिएँ, अरू जम्मैलाई मैले हटाएँ। साइन फङ्सन हेर्नु त, ए साइन फङ्सन कस्तो भयो यहाँ हेर्नु है, स्लाइडरमा कनेक्सन छ। है। साइन फङ्सन हेर्नु त कस्तो छ है, साइन चाहिँ यसरी जान्छ जहिले पनि। साइन कसको भ्यालु चाहिँ ए र 1 र -1 को बिचमा हुन्छ भनेको यही हो। साइन यसरी गयो। अब म हजुरलाई कस फङ्सन देखाउँछु। कस फङ्सन हेर्नु त है, कस फङ्सन चाहिँ कहाँबाट गयो त? 0 0बाट गएको थियो साइन, अहिले 1बाट गयो, सबभन्दा धेरै 1 भयो, थोर -1 भयो कस फङ्सन। विद्यार्थीलाई साइन कस चिनाइयो। अब म टेन चिनाउँदैछु हेर्नु ल, टेन फङ्सन कस्तो हुँदो रहेछ। ए ए 1.2 हुँदा मात्रै कर भयो, नभए त सेतो। मैले एकपल्ट प्रशिक्षण दिँदा भनेको थिएँ, खोलाको रेत हुन्छ नि, समुद्रको के अरे रेत, बालुवाको रेत, त्यो रेत नै वास्तवमा टेन फङ्सन हो क्या। यस्तो बालुवाको यस्तो बस्छ नि, धेरै हावा चलिरहने ठाउँ मरुभूमिमा, त्यो टेन फङ्सन भयो। प्रकृतिबाटै आएको छ नि त म्याथमेटिक्स त। हेर्नु त कसै कस्तो हुँदो रहेछ, सेकको आकृति कस्तो हुन्छ हेर्नु त है। ल हेर्नु, तल पनि छ माथि पनि छ, तर यतिलाई 1 र -1लाई चाहिँ छुँदैन सेकले। यो यसको लागि मैले ए को भ्यालु 0 बनाएँ, -10 बनाएँ। 0.2 हुँदा यस्तो हुँदो रहेछ, जति सानो बनायो त्यति कर्भ भयो, सेक भयो। अब कसेक हेर्नु त कस्तो हुँदो रहेछ है, कसेक पनि त्यस्तै हुँदो रहेछ है। यो बिचको ठाउँमा चाहिँ जाँदो रहेछ, यता यता जाँदो रहेछ। कट भनेको कस्तो हुँदो रहेछ ल हेर्नु, कट 10 जस्तै जस्तै हो कट पनि नेचर। यस किसिमबाट विभिन्न प्रकारका फङ्सनहरूको नेचर सिकाउन सक्छौँ। यसलाई इन्सपेक्टरहरू अरू गर्न सकिन्छ। ल यो साइन कस टेन फङ्सनलाई एकपल्ट सरले हेर्नु त कस्तो हुँदो रहेछ। साइन कस टेन हालेर इनपुटमा हालेर हेर्नु त सरहरू, स्लाइडरमा कनेक्सन गरेर पहिला स्लाइडर लिनु, अनि साइन एक्स हाल्नु, कस एक्स हाल्नु, टेन एक्स हाल्नु, कस्तो चित्र बन्दो रहेछ हेर्नु। यो हामीहरूको धेरै ओपिटी म्याथमा काम दिन्छ। यहाँ एक्स मात्र नभएर कुनै एउटा इक्वेसन हान्दा पनि हुन्छ। यो चाहिँ माथि ओपिटी म्याथको लागि अलिकति धेरै हामीले सिकाउनुपर्छ, तर कसरी बन्छ भन्ने हामी देखाउन सक्दैनथ्यौँ। यो भएपछि चाहिँ सजिलो हुने हो। केही छ सर यहाँसम्म? सन्तोष सर?
छैन, अब टाइम पनि 9 बज्न लाग्यो। अब सर म्यामको त्यस्तो केही छ भने प्रतिक्रिया ल्याउँछ, अब बाँकी भोलि गर्नु।
ल अब सरहरूको थोरै प्रतिक्रिया लिउँ सर, अब त्यसो गर्दा मलाई फिडब्याक पनि हुन्छ। दुईजना तिनजनाको फिडब्याक लिउँ अनि त्यसपछि हामी इन्ड गरौँला।
मैले यहाँबाट सबैको नामबाटै मैले यहाँहरूलाई आफ्नो
नामबाट ऱ्यान्डमली गरौँ न सर,
राय राखिदिनको लागि र यो तालिमको अब सामान्य मूल्याङ्कन पनि भयो र सुधार गर्नुपर्ने कुराहरू के छन् र यहाँहरूको सिकाइ कस्तो भएको छ ती सबै कुराहरूलाई थोरै राखिदिनु हुनका लागि मैले ऱ्यान्डमली नै भन्न चाहेँ। मैले यहाँ वंशी सरलाई देख्दैछु। वंशी सर, वंशी सर।
हजुर सर।
हाम्रो तालिमको बारेमा थोरै प्रतिक्रिया राखिदिनका लागि मैले अनुरोध गरेँ सरलाई।
सरको फिलिङ्स भनिदिनु सर, फ्याक्ट 3 एफमा भनिदिनु, फ्याक्ट फिलिङ फ्युचर होइन सर। त्यहाँ सरलाई के लागेको, त्यसले गर्दा हामी सहजकर्ताहरूलाई पनि के हुन्छ भने एउटा फिडब्याक हुन्छ।
ल सम्पूर्ण सरहरूमा नमस्कार। र यो सर अब म चाहिँ यता यो अर्को टिपिटी ट्रेनिङमा पनि छु तल होइन।
ए।
र एकदम यो मोबाइल मार्फत चाहिँ सरले दिएका कुराहरू टिपिरहेको छु र त्यसकै आधारमा पनि केही बुझे जस्तो चाहिँ मलाई लागेको छ सर। र अब केही साथीहरू मेरो त अब स्टाफहरू पनि लगभग 5।